हामी चाहिँ अब आफ्नो भाषालाई बिर्सिँदै अङ्ग्रेजीलाई माया गर्ने भयो।
चालाक भए पनि हामी अरूलाई चाहिँ कसैलाई चाहिँ दबाउनु हुन्न, कसैलाई कमजोर बनाउनु हुन्न भन्ने त्यो पोजिटिभ जहिले पनि लिन्छु।
हजुर। तर म चाहिँ कुद्थेँ, तर लाउरेको लागि साह्रो भिडेकै म चाहिँ अब, होइन? ब्रिटिस लाउरेको लागि। त्यसले भिड्दा भिड्दा नसकेर कोरिया पुगेको, त्यसरी एउटा कहानी छ, होइन?
अब अहिलेको हेर्दाखेरि नेपाल बिग्रेकै यो बिचौलियाहरूले त मलाई चाहिँ छोटकरीमा भन्नुपर्दा मैले चाहिँ के भन्छु भने कोरियालाई मेरो कर्मथलो भन्छु।
हो नि।
मेरो ड्रिम कन्ट्री चाहिँ न्युजिल्यान्ड हो, न्युजिल्यान्ड पुगेर आएँ।
म चाहिँ डेनमार्क।
त्यहाँको अब चेलीबेटीहरूले पनि हाम्रो चाहिँ जस्तो जिम्मा हुन्थ्यो क्या, त्यो काम गर्ने बेला त्यो गाउँमा क्या। नेपाली बसिराख्दा म फेरि कोरियन पीडित पनि हो।
हजुर।
कोरियनले मलाई धेरै ठगेको पनि छ।
नमस्ते दर्शकवृन्द, आज पनि Korean Talk Show with Prem गुरुङमा सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सबै सन्चै हुनुहुन्छ होला भन्ने पनि आशा गर्दछु। आउने यस प्रोग्राममा, हाम्रो आजको प्रोग्राममा पनि विशेष अतिथिलाई यहाँ निम्ताइसकेका छौँ। उहाँ चाहिँ विशेष 90को दशकमा कोरियामा प्रवेश र त्यस पछाडि कोरियाको रोजगारी सकाएर अहिले चाहिँ स्वदेशमै कोरियन रेस्टुरेन्ट अनि कोरियन पसलका सञ्चालक मनिष जोशीज्यूलाई चाहिँ यहाँ स्टुडियोमा ल्याएको छु। उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते मनिष सर।
नमस्कार हजुर।
सन्चै हुनुहुन्छ?
ठिक छु, एकदमै राम्रो छु।
आजकल अनि कस्तो दिनचर्या कसरी बित्दैछ हजुर?
दिनचर्या अहिले व्यस्त पनि छु।
हजुर।
बिजी पनि छु, काम पनि छैन भने जस्तै त्यस्तै भइरहेको छ अहिलेको अवस्थामा चाहिँ। है। एकदमै ठिक छु।
झन्डै तपाईँ हामी भेट नभएको पनि निकै भयो त हजुर।
निकै भयो।
है, निकै भयो त। तपाईँ व्यवसाय गर्दै हुनुहुन्छ भनेर सुनेको थिएँ मैले पनि, होइन? अब आएपछि पनि नेपालमा आफ्नो आफ्नो कामले पनि व्यस्तताले गर्दा पनि होला, होइन? जस अब भेटघाट पनि फितलो नै भएको थियो। जस आज तपाईँलाई आज स्टुडियोमा आइदिनु भयो, यसको लागि धेरै हार्दिक स्वागत गर्न चाहन्छु तपाईँलाई।
एकदमै धन्यवाद तपाईँलाई चाहिँ। तपाईँसँग भेट गर्नलाई एकदमै खुसी पनि थिएँ।
हजुर, हजुर।
एकचोटि तपाईँले चाहिँ बाटोमा चाहिँ दुईचोटि भेट भएको याद छ मलाई चाहिँ। कुनै कुनै त्यो कार्यक्रममा अथवा चाहिँ हामी बाटोमा पनि भेटघाट भएको त्यो याद छ।
हजुर।
तर तपाईँसँग भेट्ने चाहिँ मलाई चाहिँ ठुलो इच्छा थियो।
हजुर।
तर आज मौका जुरेर चाहिँ एकदम खुसी लाग्यो। विशेष तपाईँलाई पनि धन्यवाद।
हस्, तपाईँलाई स्वागत छ हजुर, है।
हजुर।
अब हामी चियाबाट सुरु गरौँ न हजुर, ल। घैँटे चिया चाहिँ मेन हाम्रो स्पोन्सर भएको कारणले गर्दा चियाको चुस्कीसँगै हामी गफ अगाडि बढौँ न।
ठिक छ।
तपाईँ चियाबाट तपाईँलाई संस्कार गर्न चाहेँ हजुर, ल।
एकदमै धन्यवाद
चिया अनि तपाईँ कतिको रुचाउनुहुन्छ चियालाई?
म चिया त अब हाम्रो नेपाली यो कल्चर नै हो।
हजुर।
अब उठ्ने बित्तिकै मुख धुने बित्तिकै चिया खाने चलन छ।
हजुर, हजुर।
होइन?
फेरि नेवारी अब तपाईँको संस्कारमा स्या नै हो फेरि सबभन्दा। ल हजुर, चेस खम्बे गरौँ न है ल।
ल, खम्बे।
भाषा अनि कति बिर्सिनु भएको छैन?
जस बिर्सेको छैन।
बिर्सेको छैन है?
तर बोल्दाखेरि चाहिँ प्र्याक्टिस गऱ्यो भने झन् आउँछ।
हजुर, हजुर।
तर बोलेन भने चाहिँ बिर्सिँदो रहेछ।
ल, खम्बे।
खम्बे।
ल, एकदम। सोजु सम्झ्यौँ ल। सोजु भने त चिया है, ल, ल है, ल।
सोजु, सोजु।
चिया खाँदै हामी गफ गर्दै जाउँ। अब चियाले फेरि हाम्रो संस्कार पनि गरियो, होइन?
हो नि।
चिया खाएपछि गफ पनि आउँछ फेरि। यो चिया गफै भनेर सम्झिँदा
तपाईँको यो नामाङ्कन चाहिँ खुसी लाग्यो है हजुर। यो पारीतिर जस्तो लाग्यो, घैँटे चिया हो?
यो हजुर, घैँटे चिया हो। घैँटे चिया हो। यो चाहिँ कस्तो विशेष नेपालको एउटा मौलिकतालाई, अब मौलिक नामलाई पनि हामीले कोरियाबाट पनि एउटा मौलिकतालाई माया गर्नुपर्छ भन्ने कोरियाले पनि एउटा सिकाएको हामीलाई।
हो, हो। 전통식।
कोरियाको सम्पूर्ण एउटा होर्डिङ बोर्डहरू हेर्दा पनि सबै कोरियन उहाँहरूकै एउटा मौलिक नाममा राखिएको हुन्छ कि। अनि हामी नेपाली चाहिँ अलिकति अङ्ग्रेजीलाई धेरै माया गर्ने, इङ्ग्लिसमा धेरै परिणत गर्नु खोज्ने हामी।
सही।
आफ्नो भाषा यति राम्रो छ, नेपाली मौलिक भाषा, होइन?
एकदम।
एउटा घैँटे चिया राख्दाखेरि एकदम मान्छेहरूले घैँटो भन्ने, घैँटे चिया भन्ने के हो मिनिङ भनेर विदेशीले सोद्धा पनि त्यसको अर्थ भन्नलाई मजा आउँछ नि, होइन?
हो।
र चियालाई पनि अब हाम्रो चियालाई वाइ नट विश्व बजारमा चिनाउनु पर्छ हाम्रो नेपालको टीलाई पनि भनेर लागि परेको यसमा म चाहिँ।
यो एकदमै तपाईँले जुन नाम राख्नुभएको एकदमै सराहनीय छ।
हजुर, हजुर।
यस्तो हाम्रो आफ्नो लोक भाका, आफ्नो जुन प्राचीनदेखि चल्दै आएको भाषा, हाम्रो शब्दहरू बिर्सिन थाल्यो भने हामी नेपाली पनि हुन सक्दैन। तपाईँ हामी चाहिँ जुन दशकमा बसियो, कोरियामा बसियो, हामीले थाहा छ नि त।
हजुर, हजुर।
त्यहाँको चाहिँ आफ्नो परम्परा सिक्रो चाहिँ नामहरू भयो, त्यहाँको आफ्नै परम्पराको नाम राखेको, लोकल नाम राखेको हामीले चाहिँ त्यहाँ त देखेर भोगेर त्यहाँको चाहिँ पुरै चाहिँ हामीले चाहिँ वातावरणमा त्यहाँ हुर्केर पनि आएको।
देखेर भोगेर हो नि, हो नि।
त्यही भएर पनि हामीले तपाईँले भने जस्तै हामीले अहिले के गरिरहेको छौँ भने बच्चैदेखि इङ्ग्लिस सिकाउन थाल्यौँ।
हो नि।
आफ्नो भाषा, मातृभाषा बिर्सिन थाल्यौँ।
हो नि। 74 कति भन्दा पनि बुझ्दैन बच्चा।
बुझ्दैन। अब नेपालीमा त हेर्नुहोस्, 74, 75, 76 भनेको चाहिँ बुझ्दै बुझ्दैन।
छैन, छैन।
अहिले हाम्रो नेवारीमा पनि कस्तो छ भने, तपाईँ नाम के हो भने चिन्दिनँ भन्ने शब्द हुन्छ।
हजुर। है?
अब थाहा छैन कि चिन्दिनँ भन्ने हुन्छ। तपाईँको बुवा कहाँ गयो भन्ने थाहा छ, थाहा भएन भन्ने हुन्छ।
हजुर।
तर मेरो बुवा कहाँ गयो चिन्दिनँ भन्ने शब्द, यस्तो शब्दलाई भ्रामक भएर, अपभ्रंश भएर अर्को शब्द निस्किन सक्छ।
हजुर, हजुर। हो नि, हो नि, हो नि।
तसर्थ तपाईँले जुन यो घैँटे चिया राख्यो नि, म एकदमै ह्याप्पी छु है, खुसी छु।
धन्यवाद। म चाहिँ अब अलिकता मौलिकतालाई, म युरोपतिर पनि गएँ होइन। युरोपतिर जाँदा पनि आफ्नो मौलिकतालाई उहाँहरूले भुल्नु भएको छैन।
छैन, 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 छैन।
हामी चाहिँ अब आफ्नो भाषालाई बिर्सिँदै अङ्ग्रेजीलाई माया गर्ने भयो।
हो नि।
अङ्ग्रेजी त भाषा हो।
हो।
त्यो भाषालाई जहाँ जाइन्छ त्यो भाषा प्रयोग गर्नुमा कुनै पनि आवश्यकता छैन।
सही।
कोरियनले कोरियन इङ्ग्लिसै आउँदैन, संसार घुमेर आइदिन्छ उनीहरू।
चाइना र जापान, हजुरले भने जस्तै चाइना जापान, अब अस्ति भर्खर एउटा प्रोग्राम हामीले हेऱ्यौँ टिभीमा, हाम्रो प्रधानमन्त्रीले इङ्ग्लिस बोलिरहेको छ, अरूले चाहिँ सबै आफ्नै भाषा।
हो नि, हो नि, हो नि।
यथार्थ भने कोरियनले कहिले इङ्ग्लिस बोलेको छ नि त? उहाँ कोरियनमा त हाम्रो राष्ट्रपतिहरू पनि प्रधानमन्त्री हार्वर्ड युनिभर्सिटी पढेर आएकाहरू तैपनि इङ्ग्लिस बोल्दैन।
धर्रा हो नि त्यो त अब, हो नि, हो। हो नि, उहाँहरूले बुझ्नु चाह्यो भने ट्रान्सलेट गरेर बुझ्नु पऱ्यो नि त्यो त, होइन? आफ्नो मौलिकतालाई बिर्सिनु हुँदैन भन्ने कुरा हाम्रो प्रमुख, देश प्रमुखहरूले, राष्ट्र प्रमुखहरूले पनि त्यसलाई भुल्नु हुँदैन के। त्यसलाई चाहिँ स्कुलमा मैले स्कुलको एउटा बच्चाको एउटा कार्यक्रममा जाँदाखेरि त्यो बच्चा स्कुलको जुन मेरो प्यारेन्ट्स डेमा जाँदाखेरि त्यो आयोजकको एउटा प्रोग्रामको स्टेजमा उद्घोषकले, प्रस्तोताले चाहिँ इङ्ग्लिसै मात्रै बोल्नुभयो के। बोल्नुभयो, अनि उहाँको एउटा नातिनी आउनुभयो। छेउमा चाहिँ 80 वर्ष, 90 वर्षको बुढाबुढीहरू पनि हुनुहुन्थ्यो, वृद्ध बाजे बोजूहरू पनि। र उहाँको नातिनी आएर इङ्ग्लिसमा बोल्यो, "My name is" के के भनेर अब इङ्ग्लिसमा उहाँको इन्ट्रोडक्सन गर्यो। त्यहाँबाट ताली बजाउँदाखेरि बोजूले पनि ताली बजाउनु भयो। यो वास्तविक कुरा है। त्यहाँबाट मलाई साह्रै मनमा चसक्क भयो। त्यहाँबाट 80 वर्षको वृद्ध मसँगै छेउमा बोजू हुनुहुन्थ्यो। उहाँलाई मैले सोधेँ, "बोजू, तपाईँको उहाँ को हुनुहुन्छ?" भन्दा, "नातिनी" भन्यो। "नातिनी भन्दा तपाईँलाई उहाँले बोले इङ्ग्लिस बुझ्नुभयो?" भन्दा, "होइन, इङ्ग्लिस बोले जस्तो लागेर इङ्ग्लिस राम्रो बोलेर ताली बजाइदिएको" भन्नुभयो क्या। त्यहाँबाट म ट्याक्कै त्यो मनमा स्टेज त्यहीँबाट उठेर म ब्याक स्टेज गएँ, पछाडि स्टेज पछाडि गएर, त्यहाँबाट गएर प्रिन्सिपललाई, त्यहाँबाट प्रस्तोतालाई अगाडि बोलाएर, "यो प्रोग्राम तपाईँहरूले कसको लागि गर्दै हुनुहुन्छ? तल आउने अडियन्सहरू कस्तो प्रकारको व्यक्तिहरू हुनुहुन्छ? त्यो बुझेर तपाईँहरूले कार्यक्रम चलाउनु पर्ने हो कि तपाईँ इङ्ग्लिसै, नेपाली बोल्नु नआउने हो कि?" भन्दा, नेपाली बोल्नु आउँछ, तर अङ्ग्रेजीमा सजिलो भएर अङ्ग्रेजीमा चाहिँ कार्यक्रम सञ्चालन गरेको भन्नुभयो कि। त्यसो भने तपाईँले बोलेको कुरा चाहिँ तल जुन वृद्धवृद्धीहरू आउनुभएको छ, उमेर गएकाहरू, उहाँले तपाईँको भाषा बुझेर ताली बजाउँदा राम्रो कि नबुझेर ताली बजाउँदा राम्रो भन्दा, बुझेर ताली बजाउँदा राम्रो भन्नुभयो। त्यसो भने नेपालीमा प्रयोग चलाउनुहोस् न आफ्नो कार्यक्रमलाई, कति राम्रो छ नि हाम्रो भाषा। त्यहाँबाट उहाँहरूले नेपालीमा सञ्चालन गर्नुभएको। त्यही भएर हामी जाने प्यारेन्ट्सहरूले पनि, अभिभावकहरूले पनि त्यसलाई चाहिँ भन्नु सक्नुपर्छ, हाम्रो बच्चाले इङ्ग्लिस बोल्दैमा धेर बहादुरी होइन के।
सही।
त्यही भएर आफ्नो मौलिकतालाई
मलाई ठ्याक्कै तपाईँले भनेको कुरामा याद आयो। त्यो हामी जुन साउथ कोरियाबाट चाहिँ एउटा चाहिँ हामी त्यहीँ बस्दाखेरि एउटा चाहिँ संस्थाले लिएर गयो हामीले चाहिँ।
हजुर।
सायद तपाईँ हुनुहुन्छ कि हुन्न याद भएन मलाई, हुनुपर्ने।
कुन कालमा, कति बेला थियो?
मेरो विचारमा त्यो आइएमएफ लागू भइसकेपछिको कुरा। 1997 को।
97, 8, 8, 9 तिर।
97, 98 को कुरा।
हजुर।
त्यहाँ चाहिँ कस्तो भयो भने एकचोटि चाहिँ त्यहाँ परिचय गर्ने कुरामा बसमा चाहिँ यात्रा गर्दै गर्दा हामी मेबी सराक्सान।
सराक्सान।
सराक्सान खाउँदै त्यो फर अनि उत्तर कोरियाको त्यो
के भन्छ, पुखानसान?
पुखानसान होइन, कस्तो त्यो ठ्याक्कै, अस्ति तिनचोटि पुगिसकेँ म।
ए, हजुर, हजुर, हजुर।
त्यहाँ जाँदाखेरि आफ्नो परिचय गर्दाखेरि चाहिँ सबले इङ्ग्लिस बोल्यो, म मात्रै होला सायद।
राम्रो।
मैले सबैले इङ्ग्लिसमा परिचय गरेँ। अनि मैले भनेँ, हामी यहाँ इङ्ग्लिस बोल्ने मान्छे त कोही छैन, नेपाली र कोरियन मात्रै छ भने त हामी किन ठड होइन इङ्ग्लिस बोल्ने?
हो नि, हो नि, हो नि।
अनि नआउने पनि होइन।
नआउने पनि होइन।
तर मैले भनेँ, मलाई इङ्ग्लिस पनि आउँछ, तर उनीहरूलाई जति नआउला, तर म यहाँ कोरियन र नेपाली छु भने, म नेपाली भन्दा म अहिले यहाँ कोरियन छ, कोरियन धेरै छ भने म कोरियनले परिचय गराउँदा मेरो कोरियन भाषामा मैले परिचय दिएँ।
हजुर, हजुर।
भनेपछि त ऊ पनि खुसी भयो नि त।
हो नि, हो नि, हो नि।
त्यही भएर मैले भन्नु खोजेको के भने तपाईँले ठ्याक्कै अवस्था अनुसार तपाईँले यो चाहिँ घैँटे चिया राखेको कारण म किन खुसी छु भन्दा ठाउँ ठाउँमा सायद यो आउटलेट दुई ठाउँमा छ, होइन यो?
अवस्था अनुसारमा चल्नुपर्छ। तिन चार ठाउँमा छ। छ।
म दुई ठाउँमा पसेको छु।
हजुर।
तपाईँको ठ्याक्कै यहाँ पारी पनि छ।
हजुर।
हामी
यहीँ ललितपुरमा दुईटा छ, बागबजारमा छ। हजुर।
ठ्याक्कै त्यहाँको छिर्ने बित्तिकै त्यहाँ यसो हेर्दा कोरियन भाषा पनि देखियो।
हजुर।
अनि कहीँ कोरियन भाषा देखेँ त हामीलाई त्यो याद आउँछ नि त।
हजुर, हजुर।
पक्कै पनि यो कोरियाबाट चाहिँ रिटर्न हुने साथीहरूले चाहिँ खोलेको चाहिँ एकदम खुसी छु।
मेरो भने थाहा
तपाईँ फेरि थाहा थिएन।
ल, ठिक छ।
तपाईँको भनेर थाहा भएको हिजो अस्ति मात्र थाहा पाएँ।
हजुर, हजुर।
तर घैँटे चिया बस्दै गर्दाखेरि नामाङ्करणले चाहिँ मन चाहिँ छोयो।
ल, अब हामी प्रोग्राम, हामी यसो कुराकानी अलिक परिवर्तन गरौँ ल।
एकदमै thank you तपाईँलाई। हवस्, हुन्छ।
घैँटेको साह्रो प्रशंसा गरिदिनु भयो।
अब चाहिँ यो कस्तो नि सर, यो
धन्यवाद। हजुर।
एक आपसमा चिनजानले पनि बिजनेस बढ्ने।
हो, हो नि, हो।
क्रेडिट मिल्ने हो। यही हो, तपाईँ हामीले कमाएको यही जस्तो लाग्छ है मलाई चाहिँ।
साथीभाइ कमायो।
हो।
कोरियाले हामीलाई परिचय बनाइदियो। एक आपसमा हामी चिनापर्ची गरियो, होइन? ल, एउटा अब मनिष सर है, तपाईँको एउटा बाल्यकाल सबैको हुन्छ, होइन? बाल्यकाल तपाईँ त काठमाडौँ नै भइहाल्यो, होइन? बाल्यकालको अवस्था र ब्याकग्राउन्डको बारेमा यसो भनिदिनु मिल्छ?
मलाई ठ्याक्कै चाहिँ यो बाल्यकालमा चाहिँ मलाई याद छ। अब मेरो पुर्खा चाहिँ, मेरो चाहिँ खास मेरो हजुरबुवाको बुवा चाहिँ चाबेल हो।
हजुर, हजुर।
चाबेलबाट हामी टोखामा भयो।
हजुर, हजुर।
यसको पनि अब चाबेलकोले टोखाको बिहा गरेको रहेछ। अनि टोखा अलि गाउँ पऱ्यो, चाबेलको अलि बजार होइन, अलिकति थाकथुक भएर माइती बसेको रहेछ।
हजुर, हजुर।
आफ्नो छोरा लिएर, मेरो हजुरबुवा लिएर, अनि त्यहाँदेखि हामी तिन पुस्ता भयो।
ए।
हजुरबुवा, म, बुवा, म भनेर तिन पुस्ता भयो टोखा। तर संजोग चाहिँ मेरो कस्तो भने मेरो आमा चाहिँ लमजुङको फेरि।
लमजुङको?
हजुर।
नेवारै हो कि?
कुन्छा, राजभण्डारी।
राजभण्डारी। त्यहाँदेखि कस भनेपछि
होइन, राजभण्डारी नेवारी।
ए, नेवारी, ए, नेवार, हजुर, हजुर।
आमा चाहिँ राजभण्डारी कुन्छाको लमजुङको।
हजुर, हजुर।
बुवा चाहिँ माउली मेरो।
माउली
अनि जन्मे म फेरि तनहुँमा हेर्नुहोस् है, फेरि दमौलीमा फेरि।
कता कता पुग्नु भएछ
के, अनि त्यही भएर म चाहिँ अलिकति सोझ होइन, म चाहिँ अलि बाल्यकाल
त्यही भएर अलिक चलाक भएको कि तपाईँ?
चलाखमा म चलाख त छु, तर अरू जस्तो त्यस्तो चाहिँ छैन।
हो कि?
त्यो चलाखमा बस्यो भने नकारात्मक चाहिँ मेरो
अनि त्यस्तो नकारात्मक चलाख, सकारात्मक चलाखमा चाहिँ राम्रो, राम्रो हुन्छ।
यताको दिमाग चाहिँ कहिले चल्दैन।
हजुर, हजुर।
यताको दिमाग मेरोमा सकभर नचलोस् भन्छु।
हजुर, हजुर।
कहिलेकाहीँ रिस उठ्दाखेरि हुन्छ नि, हामीले त्यो अब त्यो सिकेर पनि आएको भएर। अनि यताको पोजिटिभ दिमागले चाहिँ अलिकति होइन, चलाख भए पनि हामी अरूलाई चाहिँ कसैलाई चाहिँ दबाउनु हुन्न, कसैलाई कमजोर बनाउनु हुन्न भन्ने त्यो पोजिटिभ जहिले पनि लिन्छु सकारात्मक।
हजुर।
तर हजुरले बाल्यकालमा म चाहिँ अलि बच्चादेखि अलि सालिन रहेछ म।
शान्त स्वभाव।
शान्त स्वभाव। जति चाहिँ रुगा, के ज्वरो आए पनि, अब त्यो बेला बच्चाले कानमा खटिरा आउने, होइन? त्यो आए पनि बिरामीमा पनि म चाहिँ आमालाई केही नभन्ने।
आमाले भन्नुभएको
आमाले थाहा पाएपछि बल्ल चाहिँ उपचार पाउने र अनि सकभर म अरूलाई दुःख दिन्न। अहिले पनि स्टिल अहिले म अरूलाई दुःख नहोस्।
म पनि सेम हो, म पनि कसैलाई दुःख दिन्न। आफ्नो पीडालाई आफै समाधान गर्ने व्यक्ति हो म पनि।
अनि फेरि मेरो चाहिँ बाल्यकालमा चाहिँ अनि मेरो ठ्याक्कै यो भन्नु मिल्छ कि मिल्दैन है, माथि हजुरबाले सुन्नुभयो भने मेरो हजुरबा पनि ज्योतिषी रहेछ, तान्त्रिक, होइन?
मिल्छ, मिल्छ।
अनि मलाई चाहिँ फेरि अहिलेसम्म मलाई याद भएदेखि अहिलेसम्म मैले जे गर्दा पनि जस पाएको छैन, जुनसुकै क्षेत्रमा पनि।
है?
राम्रो गर्छु।
ज्योतिषी नमिलेकै हो।
खोइ हो के हो, राम्रो गर्छु, तर मैले अहिलेसम्म भगवान कसम काम गरिरहेको छु।
काम चाहिँ गरिरहेछ, जस पाउने काम
निरन्तर त काम। अनि मैले त्यो बाल्यकालमा सानो उमेरलाई पनि मेरो हजुरबुवाले चाहिँ, मेरो हजुरबुवा अलि 90 कति वर्ष भयो, अलिक काम्ने रहेछ। मलाई काम हुनुहुन्न।
अझै हुनुहुन्छ? ए,
अनि मलाई काम अराउने, ए, यो बुढा कति मलाई मात्रै काम अराउने। म सानै बेला मेरो अब अलि याद छ मलाई भनेको, यो बुढा त मरे पनि हुन्छ भने ठ्याक्कै एक महिनामा स्वर्गीय हुनुभयो क्या।
तपाईँले तपाईँले बोल्नु बित्तिकै त्यो एकदम पश्चाताप लाग्छ अहिले,
अहिले सम्झिँदाखेरि पनि पश्चाताप लाग्छ। अनि त्यो बाल्यकालमा अनि त्यो एउटा भयो, मलाई याद भयो हजुरले भन्नु। अनि एउटा चाहिँ हाम्रो गाउँमा चाहिँ अब टोखा अहिले, पहिला गाउँ, अहिले त अब नगर।
अहिले नबोल्नुहोस् है फेरि।
अब बोल्दिनँ। त्यो सन्दर्भमा हेर्नुहोस्, अनि म अहिले बाल्यकालमा म चाहिँ कस्तो नि, अलि कोही बुढाबुढी आयो भने, कसैले भारी बोकेछ भने उहाँको अलि सहयोग गर्ने। अब कोही यसो खुम्चेर आउने लौरो ल्याएर दिने।
छिन्जो लान साराम।
त्यो गर्थे र अनि मेरो माइली बुवाले चाहिँ पुरा त्यो बेला चाहिँ तपाईँलाई याद छ कि छैन, पिप्लामित भन्ने चक्लेट छ नि, तपाईँ हामी त्यो हाम्रो, अनि त्यो चाङ राखिदिन्थ्यो, होइन?
हाम्रो
अनि हामी 100 मिटर चाहिँ रनिङ गर्थ्यौँ क्या। को फर्स्ट हुन्छ त्यो खाने।
त्यो खाने।
बाल्यकालदेखि।
हो नि, हो नि, हो नि।
सर, मैले चाहिँ स्पोर्ट्समा चाहिँ छ नि, रनिङमा चाहिँ जहिले पनि फर्स्ट हुन्थेँ।
एथलेटिक्समा?
स्टिलसम्म म चाहिँ छु एथलेटिक्समा।
कतिमा?
त्यो 100 मिटरमा गरेँ।
100 मिटर?
100 मिटर दौडेँ। तर मलाई चाहिँ के भन्ने थाहा छ नि, मेरो बुवा नेपालको पहिलो खेलाडी, रनिङ खेलाडी, म्याराथन खेलाडी पनि थाहा रहेनछ।
तपाईँ हो?
मेरो बुवा क्या, बुवाले त भन्नुहुन्थ्यो हामी यस्तो खेले उसो आर्मीको भयो नि त, मलाई थाहा भएन।
बुवा, ए
अनि जितेँ। तर बुवाको ऊ थाहा पाएपछि मैले चाहिँ अहिले बाउको थामिरहेको छ, तर म नेसनल टिमको खेलाडी बन्न नसके तापनि भेटरानबाट चाहिँ म तपाईँको कोरियामा पनि खेलेर आएँ, हामी थेगुमा थेगुमा खेलेर आएँ।
बाउको बेडा सुने,
त्यसपछि सिङ्गापुर खेलेँ, जापानमा खेलेँ होइन, फ्रान्समा वर्ल्ड च्याम्पियनसिप खेलेँ, एथलेटिक्समा, अनि 100 मिटरमा, अनि फेरि फिलिपिनमा फेरि अलि हामी चाहिँ कस्तो नि यो भेटरानमा उमेर गइसकेपछि मेडल जित्नुभन्दा पार्टिसिपेट रमाइलोको लागि पनि हो क्या सर।
एथलेटिक्समै जानुभयो? हो नि, हो नि, हो नि।
त्यसपछि फिलिपिनको टाइविड माउन्टेनमा 22 किलोमिटर दौडेँ।
अनि नेपाल राष्ट्रियबाटै,
न्युजिल्यान्डमा 30 किलोमिटर दौडेँ, विलिङटनमा माउन्टेन।
कति सालको कुरा यो?
यो विलिङटन लास्ट हो मेरो, कोरोना अगाडिको हो।
ए, कोरोना अगाडि भन्दा धेरै वर्ष भयो नि
छैन, छैन, 4-5 वर्ष अगाडि। अनि
त्योभन्दा यति बेला कुद्नु भयो?
ताइवानमा चाहिँ
अनि
चाहिँ फिलिपिनमा 22 किलोमिटर टाइविड माउन्टेन गरेँ। म भन्ने भने कोरिया छोडेर आइसकेपछि ल ल म स्पोर्ट्समा लाएर कोरिया हुँदा पनि तपाईँलाई थाहा छैन, हजुरलाई याद छ कि छैन?
थाहा छ, धेरै कुरा।
एकताका त यो पोच्छन एरियामा त मेरो त्यो वालभरि एरिया एरिया पहिला, अहिले नेपालमा पनि हटिसक्यो, पोस्टर टाँस्ने थियो।
पहिला भित्तामा टाँस्थ्यो नि।
त्यो बेला कोरियामा पनि पोस्टर पोस्टर हुन्थ्यो।
कोरियामा पनि टाल्थ्यो।
एकताका त मेरो त्यो पोच्छनमा त मेरो फोटो भित्तामा त्यो खेलेर नेपालीमा सुरुमा म पछि एकजना अर्को साथी हुन त आयो, तर तथ्याङ्कमा आएको छैन।
है? स्पोर्ट
फर्स्ट म नै भनेर नेपाली समाजले भनेर अवार्ड दिएको पनि छ मलाई।
एनसिसीले होला।
एनसिसीले त्यो बेला। अनि मैले चाहिँ त्यहाँ जितेँ पनि, किम्पोमा गएर 1990 उसमा चाहिँ फाइनल गएर मेडल पनि ल्याएँ। त्यसपछि मलाई किक बक्सिङमा खेलेँ।
किक बक्सिङ खेल्नु हो?
म त्यहाँ किक बक्सिङ खेलेँ।
सिक्नु, त्यहीँ गएर सिक्नु हो?
खेतपिके भयो भने त्यहाँ कोरियामा गएर बल्ल चाहिँ मार्सल आर्ट भनेको के हो भने त्यहाँ सिकेँ त्यसो अनि त्यो बाल्यकालको कुरा गर्दा त्यसरी चाहिँ गर्दाखेरि मैले अहिले ठ्याक्कै मलाई चाहिँ कन्सेप्टमा मैले भन्यो भने हुँदैन, तर ठ्याक्कै अब भन्यो भने त्यो हुँदो रहेछ।
है।
दुई चारवटा घटना भएको छ। अहिले तपाईँले नबोल्नु भने
गाह्रो, गाह्रो
गाह्रो छ। अनि यो म ठ्याक्कै चाहिँ मैले यसो काल्पनिक रूपमा यो मान्छे यसो छ भने ठ्याक्कै हुँदो रहेछ सर। त्यही भएर
त्यो कसैको लाग्छ अरे कि त्यो
अहिले म तपाईँको बारे बोल्छु भने यसरी त्यो ड्रामा गरेर हुँदैन, ठ्याक्कै यहाँ हान्छ क्या, ठ्याक्कै। अनि बल्ल थाहा हुनु नत्र हुँदैन।
त्यसो भने जुन एउटा बाल्यकालदेखि जुन हाम्रो कालमा त अब एसएलसीमा त्यति बेला हाम्रो वीरेन्द्र सिल भन्ने खेलाडी थियो नि त, वीरेन्द्र सिलमा म पनि रनिङमा एकदमै राम्रो, फुटबल खेल्थेँ म होइन, फुटबलमा जिल्लाबाटै म त फुटबलमा पनि राम्रो थिएँ।
वीरेन्द्र सिलमा त।
र अर्को मेरो चाहिँ 400 मिटर र 100मा पनि म पनि, तर म चाहिँ कुद्थेँ, तर लाउरेको लागि साह्रो भिडेकै म चाहिँ अब होइन, ब्रिटिस लाउरेको लागि त्यसले भिड्दा भिड्दा नसकेर कोरिया पुगेको, त्यसरी एउटा कहानी छ होइन।
100मा सेम रहेछ त। ब्रिटिसमा जानु।
जस अब तपाईँको
तपाईँ ब्रिटिसमा गएको भए सायद हामी भेटघाटै
भेट हुन्थेन। तपाईँ हाम्रो सम्बन्धै के हुन्थ्यो यो टक सोमै हामी भेट भइन्थ्यौँ होइन।
अनि
यो कोरिया त्यो नगएकै राम्रो लाग्यो।
तपाईँले वीरेन्द्र सिलको कुरा गर्दाखेरि म त्यो बेला 400 मिटर 800 मिटरमा गएँ। अनि फुटबलमा चाहिँ रङ्गशालामा पहिलो मेरो टोखाकोबाट पहिलो रङ्गशालामा खेल्ने नि म 10 नम्बर लगाएर खेलेको म लैनचौर स्कुलबाट शान्ति विद्यालय हामीभन्दा सिनियरहरू मनिषाहरू खेल्थे, अब बित्नु उहाँ स्वर्गीय हुनुभयो, नत्र हामी चाहिँ जस्ट स्पोर्ट्समा अलिकति।
है। हजुर, हजुर, हजुर। जस्तो अब नेपालमा छन् स्पोर्टको त अब त्यो कालमा त्यस्तो अब फेसिलिटी त थिएन होइन। अहिलेको कालमा आउँदाखेरि स्पोर्टमा नेपालमा नेपाल सरकारबाट कतिको कतिको सुविधाहरू प्राप्त हुन्छ?
पहिलाभन्दा पहिला अब तपाईँले भनेपछि पहिला चाहिँ कस्तो छ भने जुत्ता चाहिँ सिलाएर होइन, कति ठाउँमा सिलाएर त्यसमा अब तेल लगाएर राष्ट्रिय खेलाडीले त्यसरी चाहिँ खेल्नुपर्छ।
कति दुःख लाग्दो त्यो राष्ट्रिय खेलाडी त्यो
अब पहिला चाहिँ अब खानेकुरा पनि हुँदैन, चिउरा चिया चिउरा अनि काँचो चना त्यो पनि हुने खालेले काँचो चना र अन्डा खाने हो, दुध खाने हो।
चना नि किन्न सकिँदैन, खान सकिँदैन।
अब हामी रङशालामा खेल्दाखेरि पनि लास्टमा त्यही चना उसिने खाने, अन्डा खाने, भयो भने दुध खाने हो, त्यसरी गर्ने हो। तर अहिलेको अवस्था, पहिलेको अवस्था र अहिलेको अवस्था अलिकति फरक छ। सरकारले हेर्न त हेरेको छ, तर सबैभन्दा हजुरलाई पनि थाहा छ नि, सबैभन्दा बजेट कम भयो खेलकुदमा हो।
म नि फेरि त्यो खेलकुदको बजेट मैले सुने अनुसार खेलकुद बजेट बिचको बिचौलियाले फेरि निकालेर खाइदिन्छ होइन। अब त्यसले गर्दा खेलाडीसम्म पुग्दाखेरि चाहिँ अब 1% पनि पुग्दैन कि।
यो चाहिँ कस्तो भने तपाईँले अब हामी पनि यहाँ तपाईँ हामी लौ लौ सँगसँगै हो, नेपाल बसेको पनि सँगसँगै जस्तो लाग्यो। अब अहिलेको हेर्दाखेरि नेपाल बिग्रेकै यो बिचौलियाहरूले जुनसुकै ठाउँमा होस्,
हो नि, हो नि, हो, राजनीति हो, सब जुनै पनि व्यवसायमा होस्,
तपाईँको बिजनेसमा पनि बिचौलियाले गर्दा बिग्रिने तपाईँ हामी बिग्रिने, माथि जान नसक्ने त्यो कारण।
हो नि,
नत्र हामीले त एउटा त्यहाँ बसेर सिकेर आएपछि त त्यहाँको मेहनत समय भने के हो त हामीले बुझेर आएको नि त, मेन इम्पोर्टेन्ट।
हजुर, हजुर।
तर त्यो भने जस्तो यहाँ सोचे जस्तो, तपाईँ हामीले सोचे जस्तो यहाँ नहुँदो रहेछ।
किन त्यो अब पहिला पराकालदेखि नै त्यो नीति नियमलाई निरन्तर आइरहेको कारणले गर्दा त्यसलाई परिवर्तन गर्न सक्न निकै गाह्रो भएको हो नि।
गाह्रो।
जुन पहिलाको कालको व्यक्तिहरूले त्यो नियमलाई चाहिँ बाँधेर आएको भएदेखि अहिलेसम्म त्यो नियमलाई एकदम परिपुक्त भइसक्थ्यो, होइन? त्यो नियमलाई परिवर्तन गर्ने मान्छे निस्किएन अब। त्यो मेन चाहिँ के अब है, त्यसलाई नियमलाई गर्दा नेपालीमा यस्तो नेपाल विश्वलाई चिनाउने खेलाडीहरू नेपालमा उत्पादन छ कि, तर बिचरा भयो त्यो खेलमा गएपछि उहाँको फ्युचर त बन्नु पऱ्यो नि त।
बन्नु।
बिचरा खेल्छ खेल्छ लास्टमा गएर अस्ट्रेलिया कि अब कोरियामै कालमा कति भाग्यो, होइन? अब
यो तपाईँले भनेको सही हो। एकताका एसियन गेम खेल्न आउने पनि कोरियामा जुनसुकै गेम खेल्न आउनेहरू पनि भागेको छ।
हो नि, हो नि, कति बेइज्जती
त्यसलाई बिचरा भाग्यो भन्ने कि अब लुकेको भन्ने होइन, उनीहरूले प्रक्रिया रूपमा आयो, बाध्यता।
अब बाध्यता नै भयो बिचरा,
तर अहिले चाहिँ छैन है सर।
अब त निकै अब नेपालमा राम्रो भइसक्यो।
अहिले नेपालमा खेलेर गुजारा चलाउने राम्रै तरिकाले बसिरहेछ, तर योभन्दा बेटर हुनुपर्छ।
हो नि, हो नि।
अझै चाहिँ छैन। सरकारले खास वास्तवमा चाहिँ तपाईँले यो स्पोर्ट्सको कुरा निकालेको भएर म एउटा के निवेदन गर्न चाहन्छु भने नेपाली खेलाडीहरूलाई अहिले जुन म अहिले फुटबलमा छु, मेरो यो क्लब पनि यसपालि एमा चढ्यो। क्लबलाई पनि, टोखाबाट।
टोखाबाट?
क्लबलाई पनि यति गाह्रो छ, हेर्नुहोस्। स्पोन्सर आउँदैन। अब हाम्रो नेपालमा जतिसुकै क्लब खोले पनि के हुन्छ भने सोसल, होइन, समुदायमा यस्तो गर्ने, सरसफाइ गर्ने, भोलिन्टियर काम गर्ने भन्ने खोलेको हुन्छ।
हो नि, हो नि।
अब हामी स्पोर्ट्समा लाएर फुटबल गर्ने कति मागेर चल्छ।
ग्राउन्ड हुँदैन फेरि त्यही माथि।
तपाईँ हाम्रो अब कोरियाकै कुरा त कोरियामा हेर्नु त, होइन?
हो नि।
पोहाङ भनेपछि पोहाङ, होइन?
उनीहरू भयङ्कर भइहाल्यो उनीहरू।
होइन, अब यो सोलको भयो, देउको भयो, उल्सानको हेन्डे भनेपछि कस्तो हुन्छ?
त्यो कम्युनिटीले पुरा सपोर्ट गर्छ नि त्यो अब।
समिति कम्युनिटीकै भयो, अनि अब कर्पोरेट हाउसले गर्ने भयो।
हो नि।
अब हाम्रो नेपालमा कस्तो छ भने खेलाडीलाई, संसारमा खेलाडीलाई तलब दिँदैन फुटबलले, तर नेपाली फुटबल सङ्घले चाहिँ खेलाडीले तलब दिएछ 30,000 भयो।
हजुर। 30,000ले त अब केही अब गाडी भाडा मात्रै चल्ने भयो।
त्यो पनि पहिला चाहिँ 18,000 रहेछ। जब म अखिल नेपाल फुटबल सङ्घमा केन्द्रीय सदस्य भएँ, होइन?
हजुर, हजुर।
अहिले स्टिल अहिले पनि छु म। यसो बुझ्दै गर्दा खेलाडीहरूको चाहिँ तलब कति हो? 18,000। हामी गइसकेपछि त केही न केही चेन्ज हुनु पऱ्यो नि।
हुनुपर्छ, हुनुपर्छ।
हामी पनि खेलेर आएको हो।
हो नि, हो नि।
खेलाडी भनेको संसारमा गरिबले खेल्छ क्या, खेल भनेको, होइन?
हो नि, हो नि।
तर उनीहरूलाई चाहिँ इन्कमको लागि चाहिँ उनीहरूले देशलाई, उनीहरूले पसिना रगत बगाएको हुन्छ देशको लागि।
हो नि, हो नि।
फेरि उनीहरूले चाहिँ देशको नाम पनि राख्नुपर्ने।
हो नि, हो नि।
अनि केही पऱ्यो भने उनीहरूले चाहिँ त्यहाँ घरको व्यवहार चलाउन गाह्रो।
चलाउनु पर्यो। हो नि।
सबै गाह्रो भएर अनि म बसेको सङ्घमा चाहिँ मैले चाहिँ यो त अति भएन भनेर मैले 50,000को प्रस्ताव राखेको थिएँ। 30,000सम्म बनाउन सफल भयो।
हजुर, हजुर।
म चाहिँ त्यसमा एकदमै अग्रणी, मैले नै भूमिका खेलेँ, कराएँ पनि। होइन, यो खेलाडीले खेलेपछि मात्रै हाम्रो सङ्घ र नाम, नेपालको पनि नाम रहन्छ। खेलाडीले चाहिँ हामीले सकभर 50 दिनु भनेपछि बल्ल बल्ल अनि 30,000। फेरि संसारमा दिँदैन भने हाम्रो कोरियामा पनि दिँदैन फेरि।
कोरियामा त तपाईँ क्लबले पाउने हो नि त, उनीहरूको क्लबबाट खरबौँ खरब उनीहरूको पुग्छ।
सङ्घले पैसा दिँदैन। क्लबले पाउने हो।
अब त्यो त अब उनीहरूको त उनीहरू र हाम्रोमा त अब आकाश जमिन।
आकाश जमिन
फेरि सरकारले उनीहरूलाई फेरि बक्सिस छ नि त, फेरि उनीहरूलाई बोनस अब
त्यही अघि तपाईँले भने जस्तै हामी खेलकुदमा लागिसकेपछि, हामी खेलकुदमा लागेपछि समय बितायो नि त।
हजुर।
10 वर्ष, 20 वर्ष, 30 वर्ष खेलकुदमा लागिसके त्यो समय हो नि त। अब विदेशमा गयो, त्यो खेल खेलेको अनुसार चाहिँ सर्टिफिकेट उनीहरूलाई एकाडेमीको रूपमा चाहिँ मास्टर दिने कि ब्याचलर दिने भन्ने हुन्छ ग्रेजुएसनमा।
हो नि।
तर यहाँ नेपालमा भन्दा मलाई पनि घाटो भइरहेछ नि त अहिले। म पनि त अब खेलकुदमा लागेपछि पढ्न पाइएन।
हो नि, हो नि।
होइन?
हो नि।
प्लस अब हाम्रो त्यो बेला चाहिँ क्याम्पस जोइन गर्ने भन्ने हुन्छ, आइए बिए पढ्ने। आइए जोइन गरे, आफ्नो सुरमा लागिहाल्यो, होइन? अब खेलकुदमा लागिसकेपछि पढाइ बिग्रियो नि त। पढाइ बिग्रिसकेपछि के हो भने यसलाई पनि अलिकति यो नेपाली सरकारले यो चेन्ज गर्नुपर्ने हुन्छ। कोरियामा त तपाईँको मेडल ल्याउने बित्तिकै उसले चाहिँ
त्यसलाई त बक्सिस, उसको स्तरै कहाँ पुग्छ, पुग्छ नि अब मिडियाले मिडियाले त्यतिकै क्याप्चर गरिदिन्छ, होइन, सम्मान त्यतिकै पाउँछ।
होइन? डिप्लोमा सबै पाउँछ नि त उसले। होइन, त्यो त पाउने भयो सर, एकाडेमिक रूपमा पनि उसले डिप्लोमा चाहिँ डिग्री मास्टरको पाउँछ।
अब
त्यो उसको पढाइ चाहिँ युनिभर्सिटी त्यसै जानु पाइन्छ भनेपछि। अनि हाम्रोमा यसले गर्दा खेलाडीले मार परिरहेको छ।
है, ल अब खेल सम्बन्धी पनि एउटा लागि पर्नुभएको छ। देशको खेललाई नेपाल राष्ट्रिय खेलमा एउटा तपाईँ पनि आबद्ध हुनुहुन्छ खेलाडीले होइन, खेलाडीहरूलाई अरू तपाईँहरू त एउटा संयोजकमा हुनुहुन्छ होइन, संरक्षणमा हो नि तपाईँहरू त अहिले जुन आउने भर्खरको भाइ बहिनीहरूलाई उहाँहरूलाई चाहिँ खेलकुदप्रतिमा एकदमै राम्रो तपाईँको कालमा गरिदिनुहोस् है। अब
अवश्य, अवश्य। म चाहिँ हेर्नुहोस्, अब मैले भने अघि पनि भने तपाईँलाई, हामी चाहिँ लागिसकेपछि म जहिले पनि बच्चादेखि अहिलेसम्म सकारात्मक सोच्छु। आफूलाई भन्दा अरूलाई सोच्ने भएको भएर चाहिँ म चाहिँ प्रायः जसो चाहिँ आफ्नो देशको लागि खेल्ने खेलाडीहरूलाई चाहिँ हुन्छ, राष्ट्रलाई चिनाउनेहरूलाई हुन्छ।
राष्ट्रलाई चिनाउने
हजुरले अब कोरियाकै हामीले अब तपाईँ हामीले बसिराखेको भएर कोरियाको राष्ट्रपतिकै उनीहरूको नाम चिन्छ होला, होइन?
हो नि, हो नि,
तर खेलाडीको नाम त हामीले बेटर उनीहरूभन्दा चिन्छ नि त।
हो नि, हो नि, हो नि।
त्यही भएर चाहिँ संसारमा चिन्ने चाहिँ खेलाडीलाई हो।
हो नि।
अब आउने नयाँ अब जुन देशको लागि खेल्नेहरूलाई हामीले राम्रो गर्नुपर्छ, त्यसको लागि लड्नु पनि पर्छ।
राम्रो गरिदिनु नि पर्छ। किनभने अहिले यति राम्रो राम्रो केटा भाइ बहिनीहरू अहिलेको आविष्कार भएको छ कि यति लगाव भएर खेल्छ, यति मेहनती छ अहिले बच्चाहरू होइन, तिनीहरूको भविष्यलाई खेलबाटै उज्जवल बनाइदिनुपर्छ कि त्यो चाहिँ अब गरिदिनुपर्छ होइन। अब तपाईँको जुन चाहिँ कोरियालाई होइन, कोरियालाई तपाईँले अब धेरै लामो भयो नि त कोरिया बसाइ त होइन, अब अहिले हिसाब गऱ्यो भने 34-35 वर्ष भयो अब होइन, कोरिया गएर अब नेपाललाई फर्किँदाखेरि होइन, सम्झिँदाखेरि कोरियालाई तपाईँले अहिले कसरी स्मरण गर्नुहुन्छ?
मलाई चाहिँ छोटकरीमा भन्नुपर्दा मैले चाहिँ के भन्छु भने कोरियालाई मेरो कर्मथलो भन्छु क्या।
है।
होइन?
हो नि, हो नि।
जन्मे हुर्के नेपालमा।
हो नि।
एउटा हामी तपाईँको कास्टमा होस्, मेरो कास्टमा एउटा संस्कारी छ। हामी नेपालीमा जुनैसुकै जुनसुकै चाहिँ जातमा पनि हाम्रो संस्कार छ, आफ्नो आफ्नो संस्कार छ।
हो नि। त्यही नै सबभन्दा राम्रो छ। हजुर।
त्यो संस्कारमा हुर्केको। थप चाहिँ त्यहाँ गइसकेपछि त्यहाँको मेहनत, त्यहाँको समय, त्यहाँको चाहिँ संस्कार, एक आपसमा आफूभन्दा सिनियरलाई कसरी रेस्पेक्ट गर्नुपर्ने, होइन?
हजुर।
आफूभन्दा जुनियरलाई कतिको माया गर्नुपर्ने, अनि टाइममा कसरी खट्नुपर्ने, टाइम भनेको पैसा हो, आइडिया भनेको पैसा हो नि, त्यो सबभन्दा म त्यो सिकेर कोरियाको चाहिँ स्मरणीय चाहिँ मैले अघि भने सबभन्दा कर्मथलो त्यहाँ मेहनत।
हो नि। म चाहिँ कोरियाले गर्दा नै तपाईँ हाम्रो सम्बन्ध जोडियो होइन, त्यो कोरियाले गर्दा नै यहाँसम्म पुगे जस्तो लाग्छ कि है।
बिजी। सही।
त्यही भएर कोरिया एक किसिमले संसार गइयो होला, तर कोरिया जति माया अरू देश लाग्दैन।
मैले तपाईँले भनेको ठ्याक्कै मिल्यो, किनकि तपाईँ मेरो ठ्याक्कै मिलिरहेको छ।
हजुर, हजुर, हजुर।
तपाईँले देश कुन चाहिँ देश चुन्नु पर्यो, छान्नु पर्यो भने म कोरिया छान्छु।
म नि कोरिया हो, म नि।
मेरो ड्रिम कन्ट्री चाहिँ न्युजिल्यान्ड हो, न्युजिल्यान्ड पुगेर आएँ।
म चाहिँ डेनमार्क।
अनि चाहिँ न्युजिल्यान्ड पुगेँ होइन, तपाईँले भने स्विजरल्यान्ड पुगेँ, अब युरोप अब 10-15 वटा देश घुमिसकेँ।
हजुर।
होइन, अब खुसी लाग्यो त्यो चाहिँ।
हजुर।
तपाईँले अघि भने जस्तै एउटा घैँटीको चिया गरे जस्तै आम्समा गएको त्यो घर भड्काउँदैछ। अनि किन हो भनेको
उनीहरूको सम्पदा जस्तो छ त्यस्तै छ सबै उनीहरूको।
अनि त्यो जस्ताको तस्तै बनाउनलाई तपाईँको चाहिँ स्वीकृति लिनुपर्छ।
कलर मात्रै गरेको छ उनीहरूले।
पहिला जस्तो बनाउने हो भने बनाउनु दिने, नभए नबनिदिने भनेको त्यो 1000 वर्ष पुरानो रहेछ।
हो नि, हो नि, हो नि, हो नि।
अनि त्यसमा पनि यसो यसो गयो, तर कोरियामा पनि त्यस्तो छ नि त सर।
हो नि, छ, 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 छ।
होइन र? कोरियामा चाहिँ के अरे 3वटा राज्य थियो होइन पहिला?
हो।
सिल्ला, भेक्चे, के अरे सिल्ला, भेक्चे, कस्तो यस्तो हुन्छ कि हामी धेरै
भेक्चे र म नि बिर्सेँ यार, कस्तो छ।
सिल्ला, भेक्चे, अब फेरि आउँछ कुरा गरौँला। त्यो स्मरण छ। यो कोरियाले गर्दा सायद तपाईँ हामी भेटघाट भयो, राम्रो भयो, अनि मेहनत गर्नुपर्छ, समयलाई त्यहाँ हामीले चाहिँ समयमै गर्न सक्यो भने ऊ हुन्छ भनेर। जस्तै त्यहाँको 70-80 वर्षको 70 वर्षको बुढाले तपाईँहरूले भन्दा बलियो राम्रो काम
हो नि, हो नि, हो नि, हो।
सबैभन्दा मलाई चाहिँ कस्तो भने कोरियामा बस्दाखेरि यो एउटा रोग पनि छैन।
हो नि।
खाम्गी मात्रै रुगा लाग्ने बाहेक चिसो लाग्ने काम गर्छ, नत्र रोग लाग्यो भने मलाई थाहा छैन, तपाईँलाई कस्तो थाहा भएन।
त्यो पनि रुगा लाग्दैन, काम गर्छ।
त्यो जोइन्ट पेन त्यो खेल्दाखेरि दुख्ने भने अर्को हो।
हजुर।
नत्र
कति एक्सर्साइज पुग्छ नि उहाँहरूको, पास टाँगेर पनि काम गरिरहेको हुन्छ।
तपाईँले मर्निङ वाक जानुभएको छ कोरियामा?
गर्छु म मर्निङ वाक त धेरै गर्छु।
होइन, हामी त्यो सेवा गर्दाखेरि
गर्छु, मर्निङ गर्छु म त।
बिजनेसमा लागेपछि मर्निङ वाक गऱ्यो होला। जुन तपाईँले हामीले कम्पनीमा चाहिँ जुन सेवा गऱ्यो नि, त्यो अवस्थामा मर्निङ वाक गर्नु परेन नि त।
त्यहाँ त कम्पनी मर्निङ वाक भयो, बिहान उठ्यो त्यहीँ वरिसक्यो।
तर हामी चाहिँ कस्तो भने सर, बिहान उठ्ने बित्तिकै फुटबल खेल्छौँ कोरियामा है।
हो नि। छोक्को, त्यो पनि छोक्को।
फुटबलै खेलेर होइन, फुटबलै खेल्ने, त्यसपछि काम, अनि त्यो खाना खाने टाइममा चाहिँ छोक्को खेल्ने, हेर्नुहोस्, साँझ फेरि चाहिँ मार्सल आर्ट खेल्न जाने।
छोक्को खेल्दै फुटबल खेल्छ।
त्यो भएर पनि अलिकति मलाई चाहिँ जोइन्ट पेन भएको।
जोइन्ट पेन छ अलिअलि।
अलिकति भने त्यो गाउटले।
खन्जल भनौँ न अब।
खन्जल अलिकति।
खन्जल है। ल, अनि कोरियामा गएर पहिलो काम गरेको याद छ? त्यो 90को दशकको?
त्यो सुन्नु न, यसमा पनि एउटा स्मरणीय अथवा कथा भनौँ के भनौँ, संजोग पऱ्यो क्या सर। शान्ति विद्यामा पढ्ने, तपाईँले पनि सायद त्यो पूर्व व्यावसायिक किताब पढ्नुभयो होला।
सरी, त्यो हाम्रो कालमा थियो नि त्यो त।
त्यो बेला चाहिँ, त्यो बेला पञ्चायत काल हो नि त। त्यो बेला चाहिँ ठ्याक्कै प्र्याक्टिकल रूपमा चाहिँ पूर्व व्यावसायिक किताब पढ्दाखेरि सिकर्मी काम गर्ने, रन्दा लाउने, धातु काम गर्दा त्यो फलाम घन ठोक्ने काम गर्थ्यो क्या, होइन, किताबमा। त्यो पिरियडमा जहिले पनि म भाग्थेँ, अस्कल गएर अस्कलमा कलेज पढ्न जान्थेँ।
कि स्कुल भागिन्थ्यो है, म नि जोड भागेँ स्कुल।
कस्तो भने अब यथार्थ कुरा नि, साथीको लैलीमा जाने, अनि म पनि बानी भयो, त्यो पूर्व व्यावसायिक किताब आयो भने त्यो रन्दा लाउनुपर्छ भने सधैँ भाग्ने। लास्टमा कोरिया गएर त्यही पऱ्यो।
रन्दामा त्यही रन्दा लाउने
रन्दा लाउने। अनि मलाई त्यहाँ फिलिङ भयो कि त्यो बेला मैले रन्दा लाउन सिकेको भए त्यहाँ त तलब बढी आउँथ्यो नि त।
हो नि, हो नि। त्यति बेला भागेर बिजोग भयो, त्यहाँबाट सिकेन।
बिजोग भयो। अनि म चाहिँ 1 घन्टा टोइलेट बसेँ सुरुमा, हेर्नुहोस् है। ह्यात, त यो कस्तो नेपालमा केही नगरेको मान्छे, भाग्ने मान्छे यहाँ आएर कस्तोमा फसेँ।
त्यही काम पो परेछ है।
अनि मैले चाहिँ के गर्न थालेँ भने, होइन, छोड, यो मलाई स्कुल भागेको सजाय हो।
हो नि।
होइन?
हो नि,
यो मलाई स्कुल भागेको सजाय हो। अब म यहाँ पढ्न आएको। थोरै म काम गर्न आएको, ल, सिक्न आएको, ट्रेनिङ गर्न आएको। महिना कति? 40,000 लिएर। 4 लाख हुनु भने त्यो बेला 40,000 हो।
हो नि, हो नि, हो नि।
40,000मा तपाईँको 1 रोपनी जग्गा आउँथ्यो।
आउँथ्यो, आउँथ्यो, त्यो बेला त आउँथ्यो।
काठमाडौँमा।
तोखामा 1 रोपनी हो नि।
आउँथ्यो। 1 रोपनी आउँथ्यो भने यसो भने म काम भन्यो भने नेपालीमा चाहिँ एउटा प्रेम छ कस्तो भने काम भन्यो भने गिर्नेहरूले काम गर्ने, मजदुरले मात्रै काम गर्ने हुन्छ नि, त्यस्तो सोच्ने। ठ्याक्कै यताको दिमाग चेन्ज गरेर यता ल्याएँ, यो काम होइन, म ट्रेनिङ गर्न आएको।
सिक्खे गर्नु आएको।
कहाँ, के हो? अनि नेपालमा पैसा दिनुपर्छ, यहाँ उल्टो पैसा लिएर म ट्रेनिङ गर्न आएको, अब म एलसीमै काम गर्छु र यिनीहरूलाई खुसी पार्छु।
सिक्छु।
यसरी चाहिँ त्यो सुरुमै चाहिँ खागु हेसा, खागु गोङ्जा सुरुमै रन्दा थेफेरो।
सुरु खागु हेसामा। देखेँ है। म त खाक्सीमा परेर देखेको, देखेँ।
अनि
यो औँला त अदुवा जस्तो भयो सुन्ने दुइटा औँला देखेँ।
फेरि त्यो अब सुरुमा गएँ होइन, तपाईँले एयरपोर्टमा त हामी जाँदाखेरि त गीत गाइरहेको थियो।
किम्पो एयरपोर्ट त हो त्यसलाई।
किम्पो एयरपोर्टमा अब यसो इमिग्रेसन गएको गीत गाएर, म त हाइट सानो सानो पनि छु।
कति वर्ष त्यसलाई, कति वर्ष हुनुहुन्थ्यो?
त्यो बेला त 19-20 वर्ष।
त्यस्तै 19 वर्ष, म नि 19 वर्ष त्यो बेला।
अनि यसो हेरेँ, गीत गाइरहेको थियो। अब म मार्सल आर्ट खेल्ने भएर जहिले पनि अब मङ्गोलियनहरूलाई, मङ्गोल जातलाई चाहिँ यस्तो गर्नुपर्छ भने पहिलेदेखि थाहा छ, मार्सल आर्ट खेल्ने भएको भएर। अनि यसो गरेको मक्ख भयो, गीत गाएर चाहिँ ढ्याप हान्यो भिसा।
गीत गाइदिएको? के गीत गाएको थियो?
अब खै नेपाली त्यो गएँ।
गीत गा भने कि गीत गाइदिनु हो त्यतिकै? गीत गा भने एउटा?
कस्तो होला है त्यो। अनि गएँ। बाहिर गएको होइन, म फेरि कस्तो, मलाई
त्यो फेब्रुअरी, जुन जनवरी फेब्रुअरी नै होला नि त पुग्यो?
मलाई ठ्याक्कै याद छ, 1998 नोभेम्बर 18मा।
नोभेम्बर भन्दा हिउँ पर्न सुरु भइसक्यो थियो अलिअलि।
अब त्यो बेला त अब हिउँ कस्तो पर्छ ठ्याक्कै गएँ, अनि चाहिँ त्यहाँ गएपछि यसो जाडो भयो, म फेरि त्यो सिम्पल लुगा लाएर गएको, कोट लाएर गएको क्या।
हो नि, हो नि। ज्याकेट, ज्याकेट छैन।
के थाहा, अब विदेश जानुपर्छ। एकचोटि त्योभन्दा पहिला थाइल्यान्ड घुमेँ नि। अनि त्यो कोट लाएर जानुपर्छ भन्ने कुरा। लास्टमा त्यहाँ चाहिँ बाहिर जाँदा जाडो गरेर ओहो, अनि बल्ल एकजना लिन आयो। मनमा त लागेको थियो, जङ्गलै जङ्गल लगेर गयो, होइन? मनमा त कहाँ लानुपर्छ, कहाँ लानुपर्छ, खेत खन्नेमातिर लाए पनि हुन्छ, खेत त खनेकै हो नि जस्तो लागिरहेको थियो। भन्दा गर्दा त्यस्तोमा लग्यो। जस सिक्यो होइन। अनि त्यहाँ
कहाँ, कुन क्षेत्र थियो त्यसलाई? कहाँ अहिले सम्झिँदा कता हो त्यो?
कुन?
अहिले त्यो पहिला काम गरेको?
पोच्छन।
पोच्छन, उइजम्बु, यता यता तपाईँको इन्चन पोच्छन कि?
खुन्दानाप भन्छ? होइन, होइन, त्यो पुच्छन र पोच्छन फरक
उइजम्बु पोच्छन। पुरै गाउँमै भयो नि त। म त त्यहाँ त 6 महिना काम गरेँ नि, तलबै पाइनँ मैले त्यहाँ।
इन्चनको तपाईँको पुच्छन भयो, यता पोच्छन भन्छ।
यता भयो।
उइजम्बु पोच्छन अनि चाहिँ खेङ्गिदो खुन्दानाप, यो कन्ठै छ अहिले पनि। त्यो एरियामा गएपछि फेरि यस्तो राम्रो हो कि सर, कोही छैन होइन, हामी मात्रै। अनि हामीले अहिले पहिले पहिले हामी कुहिरेर आउने यसो हेर्छ नि गाउँतिर, त्यस्तै हेर्ने होइन, उनीहरूभन्दा हामी कालो नै छु होइन।
पर्सम गरेर हेरिरहने।
अनि बिस्तारै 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 चेन्ज हुँदै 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 म चाहिँ फेरि त्यो सुरुदेखि त्यहाँको जुन गाउँमा गए पनि, यदि म तपाईँको गाउँमा आयो भने त्यो गाउँसँग मिल्छु कि म।
हो नि, हो नि।
समाजसँग मिल्ने। त्यसपछि त्यहाँको कल्चर बुझिन्छ क्या। अनि म चाहिँ पहिला म अरूभन्दा मलाई चाहिँ बोल्ने होइन, अरूभन्दा म कम्पिटिसनमा भाषा पनि छिटो सिक्नुपर्छ, छिटो जान्नुपर्छ भन्ने कुरामा गर्दा गर्दा म चाहिँ त्यहाँको लोकलहरूसँग मिल्ने। अनि नेपाली नेपाली बोल्नै नबोल्ने, तिन भाग छ, म कोरियनसँग मात्रै बोल्ने।
एक्लै थियो कि दुईजना साथी पनि थियो?
तिनजना थियो हामी।
नेपाली नै? कतिजना जानुभएको सँगै?
तिनजना।
तिनजना छिर्यो?
तिनजनै भएर
हामी त तिनजना छ, एकजना फर्काइदियो।
हामी तिनजना छिर्यो, अनि राम्रो गरेँ। अनि लास्टमा चाहिँ त्यहाँ अनि कोरियन भाषामा चाहिँ कम्पिटिसन हुन्थ्यो क्या, अनि तिनजना अनि खाना खाने बेलामा त भेट हुन्छ नि, अनि के के, अनि म चाहिँ नामै तुलतुली राखेँ, तुलतुरी, अब तुलतुली भन्छ नि, चनाखो, त्यसो। अनि सानो पनि, उमेर पनि सानो होइन, तुलतुली सबले माया गर्ने है। अनि चाहिँ त्यो ज्याकेट नभएर उनीहरूको होइन, धोइराखेको के, त्यो ज्याकेट पनि ल्याइदियो। अब बिचरा जाडो छ अरे, के गर्ने, त्यसरी पनि आफूले चाहिँ गरियो। अनि पछि तलब आइसकेपछि त किनेँ। यसो हेरेँ तलब त 4 लाख।
त्यति बेला 4 लाख ठुलो।
4 लाख भनेको त 40,000 छ र अहिले।
ठुलो हो नि, ठुलो हो नि। त्यति बेला 40,000 अलिक पुग्थेन। 4 लाखले 20,000 पुगेछ।
सजिलो हिसाबले 40, 40।
अहिलेको हिसाबमा चाहिँ 40 भयो। त्यति बेला 15-20 हजार जस्तो पुग्थ्यो।
20,000 भनेको ठुलो रकम, त्यही भएर अनि मैले चाहिँ यसो, अनि त्यहाँ एरियामा म चाहिँ कसो नि, जहाँ गए पनि अलिकति पोजिटिभ त्यहाँ कल्चर मिल्ने, सब बुढाबुढीहरूको त्यो धान काटिराख्दाखेरि पनि हामी चाहिँ गाउँतिर बसेको भयो नि त।
ठुलै कुरा, ठुलै रोपनी जग्गा हुने काठमाडौँमा।
अनि त्यो बोरासोरा माध्यममा पाल परे पनि त्यो परालहरू ल्याएर चाहिँ धानसान उ गरिदिने, कसैले बुढाहरूले धान उगेछ गएर उ गरिदिने, अनि घरबेटीहरू पनि उ गरिदिने। अनि एकताका चाहिँ मलाई के भने नि, अब खेल्ने पनि भयो, अब तिमीहरूले चाहिँ यहाँ उ गर्नुपर्छ, तिमीहरू पनि यहाँ दिदीबहिनीहरू चाहिँ, तिमीहरू पनि दिदीबहिनी, तिमीहरूले पनि सेक्युरिटी गर्नुपर्छ आफ्नो दिदीबहिनीलाई, हुन्छ। त्यहाँको अब चेलीबेटीहरूले पनि हाम्रो चाहिँ जस्तो जिम्मा हुन्थ्यो क्या, त्यो काम गर्ने बेला त्यो गाउँमा क्या, दिदीबहिनी जस्तो यस्तो त्यो सम्झिँदा अहिले म धेरैचोटि कोरिया गएँ होइन, अब बिजनेस गरेर त्यहीँ हामी चाहिँ रेस्टुरेन्ट खोलेर व्यापार सुरु गरेँ, रेस्टुरेन्ट खोलेँ होइन, आउने जाने क्रम अस्ति भर्खरै म गएर आएँ होइन, तर चाहिँ त्यो एरियामा चाहिँ जान पाइरहेको छैन म एकदम।
व्यापार सुरु गर्नु,
अब कोरिया जाँदा त्यहाँ जान्छु।
यस्तो चेन्ज भएछ कि तपाईँको त्यति बेला पुछनबाट तपाईँ उइजम्बु आइपुग्दा त निकै गाउँै हो नि त, बस 1 घन्टामा 2 घन्टामा एकचोटि आउँथ्यो बस होइन। अहिले त सौरी र पुछन त अहिले त कहाँ विकास कहाँ भयो। म नि उइजम्बु काम गरेको होइन, उयो काम गरेँ त सौरीको त्यो उइजम्बुको बस पार्क टर्मिनल छ नि, टर्मिनल चिनिँदैन क्या, यस्तो विकास भएछ क्या है।
म धेरै पछि जाँदाखेरि त्यो ट्रेनमै चाहिँ ऊ बिर्सिरहेको।
अब उइजम्बु पनि त ट्रेन स्टेसन त्यतिकै थियो नि त होइन, अहिले ट्रेन स्टेसन सबै सपिङ मल भइदिएछ क्या त्यहाँ, यस्तो चेन्ज भएछ क्या है।
त्यो उइजम्बुको याद त
त्यो त बाहिर थियो नि ट्रेन त, स्टेसनै बाहिरै सधैँ जानु पर्थ्यो नि त हामी होइन।
पहिले बाहिर थियो। अनि त्यो यागुजाङमा गएर यागु खेल्दा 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 ट्रेनिङ यागु त्यो एनसोपजाङमा गएको खेल्दा खेल्दा त्यो जालीमै गुल्टिएर म पुगेको छु एक
अब त्यो आर्मी क्याम्प चाहिँ त्यतिकै छ, पहिला सेमै छ त्यहीँ होइन, आर्मी क्याम्प थियो नि।
थोङदुचनमा?
होइन, उमा छ नि आर्मी क्याम्प, फुदे छ नि ठुलो।
त्यो उइजम्बुमै।
त्यो भयो होइन। अनि जुन अब तपाईँले चाहिँ अब व्यवसायसँगै अब खेलकुदलाई पनि समय दिँदै हुनुहुन्छ होइन, अहिले व्यवसायलाई र खेलकुदलाई समय कसरी मिलाउँदै गर्दै जानुहुन्छ भने?
ठ्याक्कै अब यो भन्न मिल्छ मिल्दैन थाहा छ, अब त हजुरले सोधेपछि भन्नैपर्छ मैले। खेलकुद र बिजनेसमा चाहिँ मेरो कस्तो भयो भने, बिजनेसमा सायद पिएन पछि नेपाल कोरियन सप खोल्ने मै नै हो जस्तो लाग्छ।
होला, होला, हो धेरै महाराजगञ्जमा गर्नुभयो, बौद्धमा पनि गर्नुभएको थियो।
महाराजगञ्जमा कोरियन सप बौद्धमा पनि मैले अब त्यो बेला कोरियन सप राम्रै खोल्छु भनेको गरेँ।
गर्नुभयो। व्यापार पनि राम्रै थियो।
व्यापार पनि राम्रै गर्यो त्यहाँ। अनि मैले राजदूत ल्याएर ओपनिङ गर्ने भन्ने पनि कुरा भएको थियो, तर साफ गेमको मेडलिस्टहरू, सङ्गिनाहरू, दिपक, रूपाहरू ल्याएर चाहिँ मैले चाहिँ ओपनिङ गराएँ। अनि त्यो बेला स्पोर्ट्स पनि अब कोरियन स्पोर्ट्स, आफू स्पोर्ट्स क्षेत्र भएर स्पोर्ट्स गर्ने कोरियामा महाराजगञ्जमा पहिलोचोटि भनेर खुब नाम पनि चलेको। तर त्यहाँ चाहिँ के भयो भन्दाखेरि
त्यो बाटो माथिल्लोपट्टि थियो नि तपाईँको, होइन?
अनि बौद्धमा पनि खोलेँ, दुईवटा खोलेँ।
बौद्धमा दुईचोटि गएको थिएँ म।
जेनिसाकै घरमा हो, हाम्रो जेनिसा मोक्तानजीको घरमा। जेनिसाजी र सदिच्छा अनि आङबाबु उसुको गोल्ड मेडलिस्टले ओपनिङ गरे हो। म चाहिँ फेरि नेताभन्दा यो सेलिब्रेटीहरू लगेर चाहिँ गर्ने मेरो त्यो पहिलेदेखि त्यो थियो। तर त्यहाँ चाहिँ मेरो बिजनेसमा अब यो मैले भोगेको चाहिँ भन्नै पर्छ।
हजुर, हजुर।
मैले कसैलाई मैले भोगेको सेयर गर्दा कसैलाई चाहिँ त्यस्तो राम्रो हुन्छ।
राम्रो, यसको यहाँको
यो कारणले यस्तो भएको भन्ने कुराले अरूले चाहिँ नहोस् भन्नु खोजेको कि।
हजुर, हजुर।
कस्तो भने 10 वर्ष कोरियन सप चलाएँ, बौद्धमा 3 वर्ष चलाएँ। मैले यहाँ कुमारपाटीमा पनि हेर्न आएको खोल्ने भनेर। तर मेरो चाहिँ कस्तो भने सबभन्दा मैले कोरियामा सिकेको त्यो बिर्सेँ, समय के हो भने बिर्सेँ, फोकस मैले कहाँ गर्नुपर्छ भन्ने त्यो बिर्सेँ।
उल्टो छ, उल्टो।
उल्टो भयो। मैले जुन कोरियामा सिकेको time is money, idea is money भन्ने त्यो बिर्सेँ र चाहिँ मैले फोकस केमा गर्छु भन्ने बिर्सेँ। त्यो म चाहिँ कनि बाल्यपनमा गएँ, सेवा नै धर्म हो भन्नेमा लागेँ। हेर्नुहोस्, सोसल काम गर्ने, कोही बच्चाहरू पढाउनेतिर लाग्ने, गाउँ गाउँ पुग्ने, अनि स्पोर्ट्स भनेपछि अहिले तपाईँले टक सो गरिरहेछ, खेल भनेपछि अहिले नै उठेर जाउँ जस्तो हुने, अहिले पनि त्यस्तो हुने।
यता व्यापार सेवा, व्यापार मतलब छैन।
व्यापारसँग मतलब मेरो भन्नुपर्दा स्टाफहरू चाहिँ काठमाडौँ जग्गा किन्यो,
तपाईँ चाहिँ जसो जस्तै।
म चाहिँ पसल बेच्नु पर्यो भन्ने मतलब।
अहिले भनेपछि जुन अब अहिले रेस्टुरेन्ट व्यवसाय र जुन पसल थियो नि त्यति बेलाको, त्यो पसल अहिले त्यो सबै
अहिले चाहिँ पसल चाहिँ मैले इकोनोमिक यो चाहिँ आइ, के अरे, सरी, यो कोरोना भयो।
पुरुषसँग एकचोटि, पुरु जोशीसँग पनि तपाईँ, पुरु तपाईँको आफन्त हो?
मेरो भतिज।
भतिज हो। त्यो एकचोटि कहाँ महाराजगञ्जमा खोल्नु भएको जस्तो लाग्छ।
महाराजगञ्ज। महाराजगञ्जमा उसको पसल मैले मेरै उसमा रेस्टुरेन्ट पछाडि पसल हाल्न लगाएँ।
हजुर, हजुर।
त्यहाँ रेस्टुरेन्ट खोलेँ।
अहिले छ? अहिले पनि?
अहिले यो कोरोनाले चाहिँ ठ्याक्कै 2 वर्ष भाडा मात्रै तिरेँ।
हजुर।
1,20,000।
हजुर।
70-80 दुबाएँ।
हजुर।
होइन?
अहिले छैन।
अहिले के पनि छैन।
हजुर।
अहिले चाहिँ मेरो एकदम राम्रो भन्ने स्कुल छ।
स्कुल छ। जुन एउटा सफलता, एउटा बिजनेस सफलता, सफलता पछाडि गर्दै जाँदाखेरि केही वर्षको हदमा त्यसलाई चाहिँ निरन्तरता अथवा त्यसलाई समय दिनु नसकिएन भने, व्यवसाय, त्यो मैले टाइमिङलाई बुझेन भने त्यो असफलमा जाँदो रहेछ भन्ने कुरा बुझेँ।
नगर्दा हुन्छ। अनि मैले एउटा चाहिँ एकदम चलेको हजुरलाई पनि थाहा छ, चलिसकेको एउटा किताब डार्विन के समथिङ नाम लेखेको, नेपालीमा उल्था गरेको, धनी कसरी बन्ने भन्ने त्यो किताब पढेँ।
हजुर, हजुर। हजुर।
निरन्तरता दिनु पऱ्यो, निरन्तरता दिएँ। तर आफूले जबसम्म जुनसुकै तपाईँले यो फिल्डमा होस्, रेस्टुरेन्टमा होस्, जुनसुकैमा होस्, निरन्तरता दिने, एउटालाई निरन्तरता दिन सकेन भने, टाइम दिन सकेन भने नगर्दा बेस।
एउटालाई। जस्तो नै हाम्रो नेपालीहरूको कस्तो भने, मेरो एउटा भाइ चिनेको, तपाईँले पनि चिन्नुहुन्छ, भाइ एकजना हुनुहुन्छ, अब नाम नभन्नु, त्यो भाइको पनि त्यस्तै छ, एकदमै मेहनती, लगनशील, तर कामलाई एउटा सफलता पुर्याउनुभन्दा अगाडि फेरि अर्को सुरु गरिदिइहाल्ने कि। त्यो भएपछि त्यो काम त, त्यो बच्चा त हुर्केन नि त।
सही हो।
त्यो बच्चा हुर्काउनुसम्म त टाइम दिनु पऱ्यो नि। त्यो मेन चाहिँ त्यो भएन भने चाहिँ कहिले पनि, म पनि बिजनेसमा, म पनि दुई तिन ठाउँमा म पनि त्यस्तो फसेको छु है, असफलता भएर नै त्यस पछाडि गएर मैले भोगेको कुरालाई नै गएर त्यसबाट यस्तो गर्नु हुँदैन रहेछ, त्यसलाई मैले समयलाई ट्याकल गर्नु पुगेँ म चाहिँ। अब समय त्यति बेला मैले ट्याकल नगरेर म यहाँसम्म आइपुग्थेन होला, होइन? समयलाई चाहिँ त्यति बेला बुझ्नु सकेन भने फेरि त्यो चाहिँ असफलमा पुगिँदो रहेछ क्या। त्यही भएर कुनै पनि बिजनेसहरू चाहिँ होल्लामा लागेर गर्नु भएन। जो बिजनेसलाई जहिले पनि एउटा स्तरमा पुऱ्याएपछि मात्रै अर्कोतिर जानुपर्छ भन्ने तपाईँको एउटा भनाइ, होइन हजुर? तपाईँ चाहिँ कस्तो हो भने खेलमा पनि, एउटा व्यवसायलाई भन्दा खेलप्रति
खेल र सोसलमा लागेँ।
समय दिनु
तर तपाईँले भनेको सही हो। जस्तै अनि अलिकति हामी लागिसकेपछि ब्याकमा पनि सपोर्ट हुनुपर्ने रहेछ। मेरो ब्याकमा चाहिँ म आफै भएँ क्या।
एकल।
म आफै भएँ, अरूको लागि चाहिँ ब्याकमा म भएँ, मेरो ब्याकमा मै भएँ। जसलाई मैले विश्वास गरेर दिन्छु, उसले अब नभनौँ त्यस्तो, होइन? अब त्यस्तै भइदियो। भनेपछि कस्तो हुन्छ भने समय दिन सकेन भने त्यो मान्छेले बिजनेस नगर्दा जुनसुकै क्षेत्र, खेल होस् या तपाईँले रेस्टुरेन्ट होस्, जुनसुकै संस्था, समय दिन सकेन भने, त्यसैमा फोकस गर्न सकेन भने हामी असफल हुँदो रहेछ भन्ने एउटा एक्जाम्पल। अनि फेरि एउटा चाहिँ मैले पसलमा कोरियन सप राख्दै गर्दाखेरि झुट बोल्न नसकेर पनि हो सर। बाध्यता क्या। म फेरि झुट बोल्न सक्दिनँ क्या।
हजुर, हजुर।
बाध्यताले एक दुईचोटि बोलेँ होला, तर म 100मा चाहिँ 95% झुट बोल्दिनँ, 5% बोलेँ होला। तर कस्तो भने मान्छेहरू आउँछ कोरियन सपमा, यो कोरियाबाट ल्याएको हो र भन्छ। अनि कोही कोही आउँछ, करोडौँको लगानी गरेर चाहिँ पसल झुन्डाएको हुन्छ। तपाईँलाई मन पर्ने मलाई मन नपर्न सक्छ, मलाई मन नपर्ने अरूलाई मन नपर्न सक्छ।
हो नि, हो नि।
त्यहाँ त विभिन्न चाहिँ मान्छेको चुजमा राख्नु पऱ्यो नि त।
हो नि, हो नि, हो नि।
कोही आउँछ, यहाँ त केही रहेनछ भनेर जाने, हेर्नुहोस् है।
कोही चाहिँ कति धेरै रहेछ भन्ने, है?
कोही चाहिँ केही रहेनछ भने, कोही एकदमै यसलाई ठिक छ भने, केही नभए पनि यिनीहरूले यतिका भाडा तिरेछ, यतिका लगानी गरेछ, केही नभए पनि ठिक छ, तपाईँको राम्रो छ, हामीले अहिले हाम्रो चुज छैन, नेक्स्ट टाइम आउँछु भन्ने हो भने त हाम्रो अलिकति भए पनि
कति राम्रो छ भन्ने भयो। प्रशंसा एनर्जी, एनर्जी आउँछ नि।
सुरुमै चाहिँ त्यो बोनी भएको हुन्न, हेर्नुहोस् है।
म त पोछा पनि लाउँछु नि त।
हो नि, लाउनुपर्छ हामी।
सब खजान्ची सब गर्छु।
कोरियाबाट सिकेको त्यही हो, कोरियाबाट सिकेको त्यही हो हामीले है।
कोरियामा रेस्टुरेन्ट गर्दा पनि पूजा रेस्टुरेन्टमा हामीले सुरु गरेँ टाइसुट लगाएर भाँडा माझिदिन्थेँ, वेटर काम गर्ने।
हो नि, हो।
के आफ्नो कम्पनीमा आफ्नो चाहिँ काम गर्नलाई मलाई लाज छैन।
पूजामा तपाईँ र हाम्रो के भन्छ, दिनेशले गरेको।
म, महेश, दिनेश।
अहिले दिनेशले एकल गर्दैछ अहिले चाहिँ, होइन, दिनेशले, होइन?
अहिले उहाँको नाम। अनि त्यसपछि के भने त्यो भनेर जाने, अनि कोरियामा अनि सामान चाहिँ यो कोरियन हो र कोरियाबाट ल्याएको हो र भन्नु। होइन, कोरियाबाट ल्यायो भने मेड इन चाइना हुन्छ, यो त तपाईँले झुट बोल्यो भन्छ, हेर्नुहोस्।
कोरियाबाट ल्याएको चाहिँ मेड इन चाइना हुन्छ अरे?
चाइना हुन्छ भन्ने कुरा छैन। अब संसारै चाइनाले खाइसक्यो। कोरियन स्टाइल सबै चाइनामा बन्छ। तपाईँ हामीले थाहा पायो कि 1995देखि कोरिया राम्रो भएको।
हो।
यथार्थ हो नि त।
95 भन्दा 2010बाट चाहिँ अझै राम्रो भएको।
होइन।
त्यहाँबाट चाहिँ लेभल अलिकति बढ्यो।
त्यो अरूको भन्दा के मैले भन्नु खोजेको लेभल चाहिँ 1995देखि अलि लेभल बनाउनु, 97मा इकोनोमिक ह्रास भयो भन्ने बित्तिकै एकचोटि भयो।
वर्ल्ड कप खेल्यो, वर्ल्ड कप पछि अलिकति बढ्यो।
होइन? 1997 इकोनोमिक ह्रास भएपछि अब जनता, त्यहाँको जनताको एउटा चाहिँ कस्तो भने देश डुब्न लागेपछि सबैले चाहिँ आफ्नो सुनहरू ल्याएर ब्याङ्कमा राख्यो।
हो नि, हो नि, हो नि।
होइन? ब्याङ्कमा ल्याएपछि अलिकति इम्प्रुभ उनीहरूले चाहिँ त्यही बेला त हो नि।
देश बचाएको जनताले हो कोरिया त।
देश बचाएको। अनि तिनीहरूको टिभीमा पनि कुन कुन देशमा, इन्डियाको समय त माछा, सिङ्गापुरको माछा बेच्दाखेरि कसरी पैसा कमाउँछ भने आइडिया is money भनेर त्यो बेला पनि टिभीमा तपाईँको आयो नि त, होइन? त्यसरी चाहिँ कोरियनहरूले आफ्नो भएको पैसाहरू ल्याएर चाहिँ उनीहरू चाहिँ इकोनोमिक चाहिँ माथि आयो। तपाईँले भनेपछि 2000देखि त अब त धेरै माथि गइसक्यो।
हो नि, धेरै। अहिले त कोरिया त अब तपाईँको विश्वमा धेरै राम्रो देशमा पुगिसक्यो नि अब। अहिले अब 17 राष्ट्रलाई रोजगार पनि दिने राष्ट्र हो नि। अब त्यो सानो कुरो होइन कोरिया भनेको, होइन? अब अहिले अरू देशको भिसा लाग्छ होला, कोरियाको भिसा लाउनु गाह्रो छ।
गाह्रो छ। अब टाइम लिने कति एक वर्ष जस्तै अमेरिकाभन्दा नि टाइम लिन गाह्रो छ।
त्यही त, एकदम टाइट।
यो चाहिँ अलिकति त्यो मलाई चाहिँ अब उनीहरूको नीति हो, हामीलाई चाहिँ चित्त बुझ्दैन होला। त्यो उहाँहरूको नीति।
अलिकति कुन क्याटेगोरीलाई छुट्याउनु पर्ने हो? तर समय जस्तो हामी जो बिजनेसमा जानेहरूलाई, हामीहरू जानलाई पनि समय लिनुपर्दा चाहिँ अलिकति मलाई पनि त्यसमा चाहिँ
त्यो अब जस्तै हामीले सामान खरिद गर्नु पर्यो। जस्तै यो अब तपाईँको अहिले चाहिँ कुरा गर्दै गर्दाखेरि चाहिँ कोरियाकै कुरा, बिजनेसकै कुरा गर्दाखेरि अघि सन्दर्भमा हामी कुरा गरेँ नि त, अब समय दिन नसक्ने यस्तो गर्ने उसो गर्ने, मैले यो कारणले चाहिँ झुट बोल्न नसकेर पनि म असफल भएँ। यो किनभने यो कपडा बिजनेसमा अलिअलि झुट पनि बोल्नुपर्ने रहेछ। तर हामी चाहिँ त्यो बोल्न नसक्ने भएको भएर चाहिँ त्यो पनि हुँदो रहेछ। तर सकभर चाहिँ झुट बोल्नुहुन्न। सकभर झुट बोल्नुहुन्न।
सत्यता हुनुपर्छ, सत्यता।
मैले भन्छु, कुनै कुरामा कुनै सामान चाहिँ यहाँ व्यापारीसँग पनि उठाउँछु। कुनै सामान चाहिँ कोरियाबाट आउँछ, मेरो 80% सामान कोरियाबाट आउँछ, अरू चाहिँ
त्यति बेला झन् एक्सपोर्ट गर्ने त अगाडि अगाडि पर्छ होला आफू। त्यति बेला है, कोरियाबाट यता यहाँ इम्पोर्ट गर्ने।
अब हजुर, हामी अब त्यो सामु टेक्स प्लाजामा कम्पनी खोलेर बस्दाखेरि पनि तपाईँको बिजनेस अब हामी सुरुवात गर्दाखेरि पनि यहाँको अब नम्बर 1 अब जस्तै व्यापारीहरू छ नि, होइन? अब व्यापारीहरूदेखि सबै यो पिनर्सदेखि यो युएफओदेखि सबै यो हुन्छ नि, उहाँहरू बिजनेसम्यानहरूलाई त हामीले त्यहाँबाट क्रेडिटमा पनि सामान दिएको त हामीले त उहाँहरूको लागि। तर अहिले कहिलेकाहीँ यहाँ आएपछि नचिन्ने जस्तो गर्छ। ठिक छ, बिजनेस हो।
त्यो समयले त्यस्तै बिजनेस हो।
बिजनेस माइन्ड हो। उहाँहरू चाहिँ सफल भएको त्यो कारणले हामीले गर्छ नि। बिना फोकटमा कोरियामा उहाँहरूको लागि चाहिँ नाम नभन्नु, तपाईँले अघि भने नाम नभन्नु, यहाँ नेपाली व्यापारीको लागि बिना फोकटमा ठाउँ ठाउँमा गएर धोमेमा गएर चाहिँ हामीले चाहिँ होलसेलमा गएर चाहिँ हामीले सामान खरिद गर्नुपर्ने, लिइदिनु पर्ने, क्रेडिटमा पनि नेपाली 40-50 लाखको पनि क्रेडिट बस्नुपर्ने।
हो नि। होलसेलमा गएर। हो नि, हो नि।
हामी उल्टो आफ्नै घरमा लगेर कोठामा लगेर खानपिन पनि गराउनु पर्ने। त्यस्तो व्यक्ति क्या। अनि हामीले पैसा कमाउँछ त।
त्यही त नि। हामी यस्तो भयो, हामी भनेको अब तपाईँ पनि अब पारिवारिक रूपमा त व्यवसाय त होइन नि त, कृषि हो नि हामी त।
होइन नि, मेरो व्यवसाय भनेको मेरो पारिवारिकमा मेरो एजुकेसन र मेरो फौजीमा हो।
त्यही हो।
नेपालको आर्मी, नेपालको पहिलो खेलाडी पनि भयो।
फेरि नेवारी कल्चरमा एक किसिम अब के काठमाडौँ बसे पनि कृषि नै अब त्यो कालमा हामी दाउरा घाँसै गर्नु पर्थ्यो।
कृषि नै हो। हामी त कृषि नै।
अब काठमाडौँ बसे पनि त्यही नै त्यो अवस्था थियो।
त्यो त
हामी पहाडमा गाउँ ताप्लेजुङमा बसे पनि म पनि त्यही नै थिएँ।
धान काट्ने खेतको खन्ने हिँडेको त हो।
तोखा त अझै, तोखा त धेरै विकास भयो अहिले त।
अहिले त
धेरै धेरै राम्रो, धेरै राम्रो भएको छ अब। अनि जुन 90को दशकको कालमा होइन, कोरियाको एउटा बसाइमा एउटा गाह्रो पनि हुनसक्छ होइन, कुनै चाहिँ अब भुल्नै नसक्ने एउटा क्षणलाई सम्झिँदा के सम्झिनुहुन्छ?
कोरियामा चाहिँ गाह्रो त सबैलाई थाहा छ, गाह्रै छ। बस्दै गएपछि त्यो कालमा एकदमै गाह्रो छ।
त्यो कालमा भनौँ न,
जब मेरो चाहिँ त्यहाँ बस्दाखेरि ठ्याक्कै म चाहिँ अब अघि भनेको चाहिँ जति काम गर्दा पनि जस नपाउने।
हजुर।
अनि अरूको पनि म बुढाबुढाहरूको पनि काम गरिदिने, जसै नदिने। अनि एकदमै खानै नखाइकन म चाहिँ पुरा रनर लगाइरहेको थिएँ।
पुचो यो के अरे खल्ली
खेपेमा चाहिँ त्यो कम्पनीमा पुरै काम गरिरहेको थिएँ।
कम्पनीमा?
त्यो बिर्सिन नसक्ने चाहिँ। झट्टै मेरो चाहिँ यो हात चाहिँ गयो।
काट्यो? अलि अलिकति। ए, नङ काटेछ नि,
होइन? अनि सुरुमा चाहिँ त्यो एउटा, अनि सुरुमा चाहिँ कोरियामा त सफा हुनुपर्छ भन्ने कुरा भयो। त्यो बेला होमसिक जस्तै नेपालमा त
हो नि, हो नि। भर्खर 19 वर्षको फेरि, होइन?
त्यो चाहिँ फोहोर चाहिँ कस्तो नि तपाईँको, त्यो चक्का त अफ गरेर पनि त्यो एकछिन त घुमिरहेको छ नि अफमा।
हो नि, हो नि, हो नि।
अनि मेरो गयो भने सफाइ हुनुपर्छ, कोरियामा सफा हुनुपर्छ नि। त्यहाँ फोहोर देखेँ, त्यो फोहोर टिपेको क्या, त्यो चक्कामै परेछ यस्तो। अनि यो सबै यहाँ फेरि।
काटेको?
काट्यो भने अलिअलि मात्रै।
ए, तुरुन्तै त्यो उपचार भइहाल्यो नि।
तर अब न भाषा जान्नु, न के जान्नु।
हो नि। भर्खर गइएछ फेरि, होइन?
टेप लगाए सक्यो। अनि यसमा चाहिँ हस्पिटल गएर अलिअलि उ गरेँ। त्यो एउटा चाहिँ बिर्सन नसक्ने छ। अनि एउटा चाहिँ सबभन्दा तपाईँको भाग्यले बच्यो भने अथवा चाहिँ हामी के गर्यो भने नोएङजामा हामीलाई राखेको थियो। नोएङजा वृद्धाश्रममा। होइन, ज्येष्ठ नागरिक भेटघाट स्थल भनौँ न।
कसरी त्यस्तोमा पर्नुभयो?
हामीले कोठा त्यस्तो लिइदियो।
ए, त्यस्तोमा राखिदियो कोठा? किसुक्सा?
किसुक्सा। त्यस्तो एउटा मा ल्याएको थियो। अनि चाहिँ एउटा फाङ र एउटा चाहिँ अब के अरे नाल्लो हुन्छ नि, बोइलर।
त्यति बेला त अब त्यो नाल्लो पनि अब बोइलर।
होइन? त्यो
कोइला, कालो कोइला हालेर।
कालो कोइला फोक्तानको, होइन? फोक्तान के भन्छ, होइन?
फोक्तान।
त्यसले चाहिँ उ गर्दाखेरि बिचरा त्यो झापाको साथीको नाम बिर्स्यो। त्यो झापाको साथी पनि हामी कहाँ आएको थियो कि त्यो कम्पनीको किचकिच भएर हामी कहाँ सुत्न आयो। हामी अब सबै सुते, तकिया चाहिँ अलिक ठुलो राखेर सुतेँ जाडो महिनामा। त्यो पाइप लिक भएर, ग्यास लिक भएर कोठा छिरेछ।
ढोका, झ्याल ढोका सब बन्द थियो।
झ्याल ढोका त अब जाडोमा अटोमेटिक बन्दै हुने भयो। सब त्यो महेश पनि अब अग्लो लम्बु महेश केसी। अब हामीभन्दा सिनियर हो। हाफ प्यान्ट लगाएर सुतेको मान्छे त्यो उठ्ने गएर कहाँ पहिले त्यो झापाको साथी ठ्याक्कै झ्याल खोल्न खोज्न सक्दैन।
हजुर।
आमा, आमा भन्यो, बुङबुङ लड्यो, मेरै अगाडि लड्यो।
चुङ्दोल भएर त्यो ग्यासले?
ग्यासले। आमा, आमा भन्छ, ड्याङ्ग्रै लडेर बेहोस भएर त्यहाँ टाउको फुट्यो। आफू उठ्न सकेको छैन।
त्यो ग्यासको पुरा।
ग्यासकोले हेर्नुहोस् है। आफूलाई हाँसो पनि लागिसक्यो फेरि। त्यो बेला पनि खेलिरहेको। शक्ति छ जस्तो उठ्न सक्छ, बल्ल बल्ल। अनि त्यो महेश उठेर चाहिँ वा हिउँमा गएर सुत्नु भयो। त्यो बेहोसको तालमा।
बाहिर?
बाहिर। हिउँमा। त्यो जाडो महिनामा हिउँ यति त होसै थिएन।
त्यो होसै थिएन नि त। पुरै अब त्यो।
बर्बाद भएर अनि हामी चाहिँ त्यो बेला अलिअलि भाषा सिकिसक्यो, बोल्ने सक्ने
तिनजनै त्यो कोठामै हुनुहुन्थ्यो?
चारजना, त्यो झापाको साथीसँग।
चारजना सबै त्यो काँसो चुङ्दो भयो सबैलाई।
अनि त्यो मुक्ति भन्ने साथी चाहिँ त्यो
मुक्ति तपाईँसँग काम गर्यो?
सुरुदेखि त्यो चाहिँ मुक्ति पाण्डे क्या?
मुक्ति चिन्छु। चिन्छु।
त्यो चाहिँ सुरुदेखि चाहिँ पुरै टाउको छोपेर सुत्ने भएर उसलाई अलिकति केही भएन। मलाई चाहिँ अलिअलि टाउको यो सिरानी राखेर दुख्यो कि भन्ने चाहिँ उ भयो। म गएर त्यो साथीले टाउको फुटेकोलाई उ गरेँ, महेशलाई बाहिर गरेर उ गर्ने। अनि हामीले इङ्ग्लिस बोल्नेलाई कम्प्लेन गरेँ। अलि म चाहिँ अलिअलि त्यो बेलादेखि नै कोरियन बोल्थेँ। यसो भने अनि त्यो बेला चाहिँ हामी काम 점심시간 때 भनौँ नि, अब लन्च।
दिउँसै? दिउँसै?
दिउँसो, बिहान भएको, अनि दिउँसो सकेर बल्ल हामी काम 점심 खाएर मात्रै काम गर्नु गयो। यस्तो घटना भयो नि।
त्यो त ठुलो ठुलो घटना भयो यो त, झन्डै उस्तै पऱ्यो भने त सबै सिद्धिने अवस्था पो त है, त्यस्तो है, अब हेत्तेरिका।
त्यो त कहिले बिर्स्न सक्दिनँ। सबै। त्यो कस्तो हुन्छ हेर्नु त।
त्यो त एकदमै जिन्दगीको
नत्र अब केही घटना भयो तपाईँ हामीसँग, हामी माझ यस्तो हुने
हो नि, त्यसले एउटा त्यो कति साथीहरू राम, अब मेरो साथी पनि त्यस्तै।
राम जोशी होइन?
राम जोशी, ऊ र म अस्ति भर्खर हाम्रो सुनिलसँग पनि कुरा भयो, होइन?
बिचरा राम जोशी हामीसँगै
सुनिल चिन्नुहुन्छ नि, सुनिल श्रेष्ठ?
चिन्छु, चिन्छु।
उहाँको पनि अस्तिको हप्ता गरिएको थियो, उहाँको आज एपिसोड गइरहेको छ, होइन? त्यो कुरा राम र म त एउटै कोठामा बसेको, अब त्यो साथीहरू, त्यस्तो साथीहरू कति गुमाइयो कि एकदमै।
हो है।
अब त्यो सम्झिँदा अहिले उहाँहरूलाई सम्झँदा कोही बेला चाहिँ कस्तो नराम्रो लाग्छ पनि कि, होइन? अब राम्रो ठाउँमा पुग्नुभयो।
नेपाल आएर बितेको अरे नि?
मैले नै पठाइदिएको कोरियामा। अब त्यसरी बिरामी, लास्ट स्टेप क्यान्सर हो उहाँको चाहिँ। अब त्यसरी अब क्यान्सरले, खैनी, मेन चाहिँ म के भन्न चाहन्छु भने, यो iptambe भन्छ कोरियन भाषामा, होइन? यो त्यो डब्बा खैनी चाहिँ रामले मुखमा च्यापेर सुत्दिने कि। अनि त्यो रातभरि त्यो त निल्छ नि त अब।
अनि निलेपछि त्यसले भित्रको पित्तलाई त्यसले ठुलो असर
मान्छे त यस्तो ह्यान्डसम थियो, हट्टकट्टा
अनि त्यो खैनी चाहिँ भर्सके खानुहोस्, तर बेलुका सुत्ने बेलामा चाहिँ मुखमा राखेर नसुत्नुहोस् भन्न चाहन्छु।
सकभर त नखानु चाहिँ किनभने हामी स्मोकिङ गर्नु राम्रो होइन।
नखानु नै राम्रो सबभन्दा, राम्रो होइन, तर अब भर्सके खानु भन्छ भने राति सुत्ने क्रममा मुखमा राखेर चाहिँ नसुत्दिनु होला, किनभने त्यो चाहिँ अब
है राम्रो खाले ह्यान्डसम छ।
मेरो एकदमै मिल्ने साथी
अब हामी उसमा सँगै गएको नि त।
हो नि।
त्यो अघि मैले कस्तो नाम सराक्सान जाँदाखेरि त्यो उत्तर कोरियाको त्यो हेर्ने ठाउँमा जाँदाखेरि त्यो चाहिँ एकदमै उनीहरू हामी सँगै गयो।
सराक्सान? हजुर
तपाईँ पनि हुनुहुन्छ होला सायद।
गएको थियो होला, बिर्सेको, धेरै लामो भइसक्यो।
आइसको घर सर बनाएर हामीले चाहिँ दुईवटा बस गएको
गएको थियो होला, म बिर्सेँ त्यति बेला। अब जस्तो अब अहिले अब जुन अब सबै अब रेस्टुरेन्ट, तपाईँको पसलहरू सबै अब अहिले चाहिँ सबै अब एक किसिमले सिधा भाषा भन्दाखेरि डुबे भनौँ न अब होइन, अब त्यो एउटा कल्याप्सै भयो भनौँ होइन। अहिले जुन अब स्कुल व्यवसाय गर्दै हुनुहुन्छ नि, स्कुल व्यवसाय सञ्चालन गर्नुभएको चाहिँ कति जति भयो?
10-12 वर्ष भयो।
12 वर्ष। अहिले एकल हो कि कुनै ग्रुप साथी टोकामै हो स्कुल?
साथी छ, ग्रुप टोखामै हो।
कति क्लाससम्म गर्नुहुन्छ?
हामी 10सम्म छ, 16 रोपनी जग्गामा गरिरहेको छौँ।
आफ्नै जग्गामा है, आफ्नै टोका भनेपछि तपाईँको आफ्नै अब क्षेत्र पऱ्यो है।
पार्टनर र सबैको
है। जस्तो अब कोरियाबाट नै साथीहरू टोखातिर पनि हुनुहुन्छ होइन, माथि अब बुढानीलकण्ठतिर पनि हुनुहुन्छ होइन, उहाँहरूको बच्चालाई त्यहाँ तपाईँको स्कुलमा चाहिँ अब केही पढाउँदाखेरि केही कोरियाबाट आएको भाइ साथीभाइलाई केही सुविधा छ?
त्यो सुविधा सबै हुन्छ।
यसो भनिदिनुहोस् तपाईँहरूले।
अब जो पनि कोरिया मात्र नभइकन कोरियाबाट
पहिलो प्राथमिकता कोरिया।
अहिले प्राथमिक कोरियाबाट जुन जति पनि फर्केर आउनुभएको साथीहरू हुनुहुन्छ, तपाईँले चाहिँ टोखामा आउनुभयो भने मनिष जोशीलाई सम्झिनुहोस्। तपाईँको बच्चाहरू कसैलाई पढाउनुहुन्छ भने डिभाइन स्कुललाई सम्झिनुहोस्।
Divine school.
मेरो स्कुलको नाम डिभाइन स्कुल छ टोखामा।
हजुर।
10सम्म छ, इन्भाइरोमेन्ट राम्रो छ, 16 रोपनी जग्गामा एकदमै हामीले चाहिँ हामीले याद छ नि, हामीलाई चाहिँ सबभन्दा राम्रो खेसिल
हो नि, हो नि, हो नि, कक्षा कोठा, त्यहाँबाट टोयलेट एकदम राम्रो हुनु पर्यो।
पाजाङसिल
सिक्ताङ।
त्यो चाहिँ तपाईँलाई आएर हेर्नुहोस्
कुनै सिक्ताङ है, कुनै
त्यो हेर्नुहोस्। म अरू जस्तो म भन्दिनँ, हामीले गरेपछि त्यहाँ सिकेर आएको छ नि।
हजुर हजुर।
त्यो भएर म बच्चाहरूलाई फेरि कोरियामा जस्तै ऊ पनि गर्न लाग्छु।
गेम पनि खेलाइदिनुहुन्छ?
गेममा होइन सर, सरसफाइ।
सरसफाइ
बिहान बिहान हुन्छ नि कोरियामा के यो रोटेसनमा सफाइ गर्ने बच्चाहरूले, हो, टोयलेट पनि सफा गर्न लगाउँछु।
त्यो पनि त्यो सिकाउनु पर्छ, सिकाउनु पर्छ त्यो बच्चाहरूलाई।
इङ्ग्लिस बोल्यो भन्दैमा घरमा बिरामी आमा बाउ बिरामी हुँदाखेरि तातो पानी चाहिँ उमाल्न जाँदैन।
हो नि।
इङ्ग्लिस बोलेर के हो?
कहाँ काम छैन
होइन, ठुलो स्कुल पढाएको होइन। त्यही भएर हामीले संस्कारी स्कुल खोलेका छौँ। तपाईँको बच्चाहरू कोरियनमा रिटर्न भएका बच्चाहरू कोही हुनुहुन्छ, के अरे पढाउने साथीको छोराछोरी कोही हुनुहुन्छ भने सम्झिनुहोस्, एकदमै राम्रोसँग मेरो जिम्मा भयो पढाउने चाहिँ
है। अनि अहिले स्कुल लगायत अब उता यता अब प्रत्यक्ष रूपमा रोजगारी कतिजना दिँदै हुनुहुन्छ?
70 जना जति छ अहिले
स्कुलमै मात्रै। स्कुलमा 70 जना है। एकचोटि म पनि घुम्न आउँला।
एकदम। म फेरि म कहाँ कोरियनहरू अस्ति आइवाइएफको प्रेसिडेन्ट खेउक्सम को डाइरेक्टर पनि आउनुभयो।
हजुर।
अनि पहिलाको हाम्रो अहिले हामी तपाईँले अहिले भनिहाल्छु यो कोरियासँग जोडेको कारणले गर्दाखेरि कोरियनलाई छोड्छु भन्दा पनि छोड्न सकेन सर।
हजुर।
किन किन हो भने तपाईँले ठ्याक्कै जोड दियो, नेपाली बसिराख्दा म फेरि कोरियन पीडित पनि हो।
हो नि, त्यो एउटा माया हजुर।
कोरियनले मलाई धेरै ठगेको पनि छ। यो कुरा सेयर गर्छु, सबै राम्रो छ भन्नु पनि नेपालीमा पनि नेपालीले पनि ठगेको छ मलाई पनि, तपाईँले पनि सायद त्यो भएर कोरियनले पनि कोरियामा पनि ऊ भएर यहाँ पनि यहाँ नेपालमा बसेर कोरियन सब गर्दै गर्दा पनि एकजना तिमीलाई यसो गर्ने, हामी स्कुल खोल्ने, ठुलो स्कुल खोल्ने, कोरियाबाट विद्यार्थीहरू ल्याउने, इङ्ग्लिस पढाउने भनेर सब गर्ने भनेर गरेँ, सब स्कुल स्कुल चिनाइदिएँ, उ गर्दै त्यो घटनाबाट मैले पैसा सैसा हाल्दै त्यो कोरियन भागिदियो।
म पनि छु, म पनि छु, म पनि छु। म पनि ठगेको छु, म पनि ठगेको छु।
छोरी चाहिँ हार्वर्ड युनिभर्सिटीबाट आएका, न्युजिल्यान्डबाट आएका, यस्तो पनि फसेको छ। तर मैले सन्दर्भ छ नि अहिले चाहिँ कोरियनसँग हामीले छोड्नै सकिएन। छोड्छु अब कोरियनसँग मेरो ऊ नै गर्दिनँ भने अब तपाईँले याद छ होला सायद, थाहा पनि छ, कोरियन एम्बेसीमा सबै त्यो पर्दाहरू चाहिँ छ नि।
हजुर हजुर, भित्रको तपाईँ स्पोन्सर हो?
मैले हालिदिएको। स्पोन्सर होइन, त्यो ठेक्का काम कोरियाबाटै कर्टेनहरू ल्याएर चाहिँ त्यो पर्दाहरू राखेको।
तपाईँले ठेक्काबाट ए हजुर हजुर।
सोल्टीको त्यो उसमा है।
त्योसम्म गरेको, त्यस्तोसम्म हामी भएको मान्छेलाई मैले चटक्क अहिले कोरियन एम्बेसीसँग पनि टाढा सबैसँग बसेको।
हजुर।
फेरि सन्दर्भ कसरी जोडिहाल्यो?
फेरि कोरियासँग।
कसरी सन्दर्भ भने राम्रो कामको लागि जस्तो लाग्छ है सर।
हो, हो, केही न केही राम्रै कामको लागि हुन्छ
अहिले हामी जोडिराखेको त्यो बहिनी अहिले उसमा गयो, दाइ आउनु भने एकछिन गरेँ, म अब खेलकुदमा लागिरहेँ। अनि फेरि मैले चाहिँ कोरियन कोच ल्याउनुपर्छ भने फुटबलमा पनि घचघचाइरहेको। कोरियन कोच मेहनत छ, संस्कार छ, यिनीहरूले चाहिँ हामीलाई जुनसुकै हालतमा पनि एउटा चाहिँ रिजल्ट दिन्छ।
हो, हो।
किन हाम्रो कल्चर पनि मिल्छ, होइन भनेर भनेको छु। सायद चाँडै चाहिँ कोरियन कोच हुन्छ।
हजुर।
सन्दर्भ कहाँ जोड्यो भने मैले संसारको सबैभन्दा अग्लो चिगु चाहिँ, होइन, यो पृथ्वीमा सबैभन्दा अग्लो कहाँ होला?
चिगु है?
होइन, सगरमाथा हो नि।
सगरमाथा। हाम्रो नाम सगरमाथै हो।
सबैभन्दा अग्लो त सगरमाथा। जब सगरमाथा मेन मूल नै फोहोर छ भने अरू चिगु, अरू संसार के होला?
त्यही त है।
त्यही कारणले एकजना कोरियन अब भोलि पर्सि 8 तारिक काठमाडौँ आउँछ। सायद होटल सब भइसकेको छ।
हजुर, हजुर।
अब सबै यहाँ चर्चित अमोङ गिल, अब उहाँको नाम लिनु पऱ्यो, सबैले नेपालीदेखि सबैले चिन्नुहुन्छ उहाँ।
हजुर।
सगरमाथा चढ्नेदेखि लिएर यहाँको जनतालाई चाहिँ सेवा दिने, स्कुल बनाउनेदेखि लिएर उहाँ त एउटा चाहिँ, होइन, अब कोरियाको चाहिँ ऊ त हिउँ चितुवा जस्तै हो।
नेपाललाई एकदमै माया गर्ने एउटा अमोङ गिल
होइन? नेपालले माया गर्ने। अब उहाँहरूको ग्रुप आइसक्नु भयो, अर्को चाहिँ 8 तारिक आउँदै हुनुहुन्छ।
हजुर, हजुर।
उहाँहरूसँग मिलेर एभरेस्ट क्लिनिङ क्याम्प राख्दैछु।
ए, राम्रो काम, धेरै।
सरसफाइ हुने। त्यसमा जोडेको छु। त्यसमा मलाई चाहिँ ईसाको नाममा चाहिँ नेपालीको उसमा जनरल म्यानेजरको चाहिँ जिम्मा दिएको छ, डाइरेक्टर।
धेरै राम्रो काम, धेरै राम्रो। हिमाललाई सरसफाइ गर्ने।
सरसफाइ गर्ने। अनि त्यो सरसफाइ गरिसकेपछि अब नेपाल सरकारले के गर्छ, मैले गभर्मेन्टहरूलाई पनि भेटाइदिने गरिरहेको छु। अब यहाँ फेरि जे पनि त्यही राम्रो कामले चाहिँ के आयो कि भन्ने चाहिँ हुन्छ।
कोरियाबाट के आएन भन्ने। है?
अब हाम्रो चाहिँ कसो नि, कोरियनले चाहिँ सरसफाइ गर्ने, उनीहरू ध्वंसन गर्ने त होइन नि त।
हो।
उनीहरूले चढ्ने होइन, उनीहरूले चाहिँ सब त्यहाँ भएको बोङ्सा गर्ने हो नि त।
बोङ्सा, होइन?
उनीहरूले चाहिँ, उहाँहरूले कस्तो गर्छ भने 8000 मिटरसम्म जाने। 8000 मिटर कोरियन जाने होइन कि भने नेपाली नै जाने हो।
हजुर।
कोरियन चाहिँ दुईजना हुन्छ, नेपाली तिनजना। कोरियन तिनजना हुन्छ भने नेपाली दुईजना। उनीहरूको टोली जाने, 8000 मिटर जाने, त्यहाँको फोहोर कलेक्सन गर्ने, हेर्नुहोस् है। फोहोर कलेक्सन गरेर चाहिँ त्यहाँको चाहिँ शेर्पा दाजुभाइहरूले ल्याउने, जुन ट्रेकिङ गाइडको जुन हुन्छ नि, त्यो बोक्ने, जुन ट्रेकिङ गर्ने हेल्परहरूले ल्याउने।
हजुर।
2000, 6000 मिटरसम्म ल्याउने। 6000 मिटरबाट चाहिँ ड्रोनबाट चाहिँ नाम्चे बजार ल्याउने।
ड्रोनबाटै सामान बोकेर।
अहिले तपाईँले म सबै देखाइदिन्छु।
ए, हुन्छ, हुन्छ।
ड्रोनबाट चाहिँ नाम्चे बजार ल्याउने।
हजुर।
नाम्चे बजारमा फेरि के हुन्छ भने सर, जति पनि त्यो सगरमाथामा मानव बाहेक है फेरि, जुन त्यो लास, मरेको लास बाहेक है, त्यो ल्याउन सकिँदैन, त्यो चाहिँ गाह्रो छ।
त्यो त ल्याउन सकिँदैन।
अनि त्यो भइसकेपछि त्यहाँको जस्तै क्यानहरू अरू केही होला नि, त्यो कलेक्सन, त्यो कलेक्सन गरेर किनेमफुम बनाउने फेरि, हेर्नुहोस् है फेरि।
फोहोर मैलाहरू भनौँ न अब। सुरेकी। त्यसलाई छ्यारेङ गर्ने फेरि।
छ्यारेङ गरेर त्यसलाई किनेमफुमको उसमा बनाएर
त्यो त बहुमूल्य चिज हुन्छ।
बहुमूल्य। अनि त्यसमा अनि एउटा चाहिँ पार्कमा ठोङछाङ एउटा के बनाउने,
एउटा मूर्ति जस्तो।
मूर्ति जस्तो बनाउने। वर्ल्डकै नभनौँ, अहिले मलाई जानकारी आएको छ कोरियाको चाहिँ कियोप्चेहरू
कियोपहरूले
आउने। अनि उहाँहरूले चाहिँ अथवा संसारकै आउने, त्यो फोहोर कलेक्सनबाट चाहिँ फोहोरलाई मोहर बनाउने। त्यो नाम्चेमा त्यो फोहोरसहित कन्सर्ट हुन्छ, केपपहरू सबै आउने। त्यो मैले अब भनिहालेँ, होइन?
ल, म पनि जानु पर्यो।
अब कुन चाहिँ, त्यो त अवश्य। मलाई भन्दा तपाईँहरूलाई बढी आउँछ, हेर्नुहोस्, कोरियन भाषाहरू होइन?
है, तपाईँ नि त अब्बलै हुनुहुन्छ।
अब म चाहिँ धेरै अब ब्याक भएको भएर यो गर्दैछु। यसमा सायद मलाई मलाई विश्वास छ, सायद यो कोरिया नेपाली सरकारले पनि सहयोग गर्छ होला।
एकदमै राम्रो काम। त्यो एउटा
त्यो पैसाले फेरि हामी ट्रेकिङको लागि पैसा नदिने, बरु कुनै गाउँ बनाउँछ भने त्यसलाई पैसा दिने भन्ने हाम्रो कुरा भइरहेको छ है।
शिक्षामा एउटा
शिक्षामा अथवा गाउँ नै बनाइदिने।
टोल विकास, गाउँ विकास होस् भनेर, होइन?
जस्तै हजुर गाउँ कुन छ भने गएको बनाउने ठाउँ भने त्यो गाउँमा चाहिँ उनीहरूलाई एउटा गाउँै बनाइदिने। त्यो एउटा चाहिँ अपेक्षा छ है।
Good, good.
त्यो एउटा छ। अनि एउटा चाहिँ अब आएपछि त्यो कुराकानी हुन्छ।
हजुर, हजुर।
त्यसपछि हामी तपाईँ हामी नै सहकार्य गरेर गर्ने हो।
ए, हुन्छ, भइहाल्छ।
किनभने यसमा यो टिमै गरेको अवश्य राम्रो हुन्छ।
अझै अब यो टिमै बन्दै हजुर, हजुर, हजुर।
त्यसरी जान सक्यो भने यो राम्रो
धेरै राम्रो काम, धेरै राम्रो काम। देशलाई एउटा हिमाल जोग्यो भने मात्रै बल्ल हामी जुन अहिले नेपाल हिमालको जुन हिउँहरू छ नि, यसलाई एकदमै संरक्षण गरिएन भने हाम्रो देशै सकिन्छ कि है। त्यो एकदमै महत्त्वपूर्ण छ कि यो त अब, किनभने त्यो कोरियाले यति चासो दिएको छ कि विदेशीहरूले हिमाललाई जोगाउनुपर्छ भने यति चासो छ, नेपाल सरकारलाई त्यो मतलबै छैन।
अनि फेरि अब तपाईँले यो सगरमाथाको कुरा गर्दा हामी, तपाईँ पुग्नुभयो कि भन्नु?
म त छैन, म त नाम्चे नै गएको म चाहिँ अन्नपूर्ण र माछापुच्छ्रे चाहिँ पुगेँ।
म चाहिँ बेस क्याम्प पनि तपाईँ चाहिँ त भाग्यमानी।
एबिसी पुगेँ दुवै सबै, होइन?
मैले भन्न खोजेको नि, अब चाहिँ हामीले नेपाली आर्मीहरूले पनि सफाइ चाहिँ गर्यो भन्ने सुनेको छु।
हजुर, हजुर।
तर चाहिँ अब चाहिँ हामीले के गर्नुपर्छ भने मलाई लागेको जस्तो अब तपाईँ हामी सबैले जो चढ्छ उसैले फोहोर ल्याउनु पर्ने बनाउनुपर्छ।
त्यो चाहिँ नियम बनाउनै पर्छ कि त्यो चाहिँ। त्यही फ्याले अनुसारमा लाख रुपियाँ जरिमाना राखिदिनुपर्छ कि।
त्यो गऱ्यो भने, त्यही फ्याल्यो भने, त्यो गऱ्यो भने बल्ल चाहिँ चेक गर्ने कुन कुन सामान लाँदैछ, अब चेक गर्दाखेरि त्यो गरेपछि बल्ल अनि चाहिँ सफाइ कम हुन्छ र देश, यो पृथ्वी नै संसार सफा हुन्छ।
त्यो सामान तल आइपुग्नु पऱ्यो कि तल। हो नि। धेरै राम्रो आइडिया। ल अब मनिषजी, बोल्दा बोल्दै हामी त 1 घन्टा बितेको नि थाहा भएन है। समयको एउटा बोल्ने समय कति अब समय नपुग्ने कि बोल्दै कति कुराहरू निस्किन्छ कि होइन। यस्तै छ अब गर्दै तपाईँ यसो समयको बावजुद पनि आज यसो कार्यक्रममा आइदिनु भयो होइन। अब एउटा कार्यक्रममा एउटा भाग छ होइन, एकदम इम्पोर्टेन्ट पार्ट हो यो पनि। जुन चाहिँ अहिलेसम्म जस्तो अब एउटा मनमा जसो सबैलाई मन पराइन्छ, मनबाट सबैलाई माया पनि गरिन्छ, तर जुन हामीले उमेर जाँदै अब अहिलेको युवाहरूले पनि अब मनबाट माया गर्दै गर्दा पनि अभिव्यक्ति गर्ने चलनहरू छैन कि अलिकता कि। अब चाहिँ मेरो यो कार्यक्रमको उद्देश्य चाहिँ मनमा नराख्ने, अभिव्यक्ति गर्नुपर्छ भन्ने एउटा कार्यक्रमको उद्देश्य छ। त्यो चाहिँ तपाईँको एकदमै प्रिय मान्छेलाई, एकदमै अब सबभन्दा प्रिय भनेको बुवा आमा हो। अब बुवा आमा छ भने गर्नुहोस् होइन, है हुनुहुन्न भने चाहिँ अब कुनै पनि एउटा नजिकको मान्छेलाई फोनद्वारा माया गर्छु भन्ने शब्द गर्नुपर्ने हुन्छ होइन। एकचोटि।
सही, एकदमै यो चाहिँ टपिक चाहिँ राम्रो लाग्यो। अब माया गर्ने त आमा हो, आमा हुनुहुन्न मेरो सबै।
आमा बुवा नै हुनुहुन्न?
आमा बुवा हुनुहुन्न।
हजुर, हजुर।
त्यो क्रममा अब उहाँ त स्वर्गीय हुनुहुन्छ, अब उहाँले हेरिराख्नु भएको छ।
कसलाई गर्नुहुन्छ त? हजुर, हजुर।
उहाँलाई त छँदैछ।
फोन गरे जस्तै भयो है।
फोन गरेछ। अब मैले चाहिँ अहिलेको सम्झिनु पर्दा जहाँ पनि मेरो छोरी।
छोरी, जेठी छोरी?
एउटै मात्रै छ, एउटा छोरा एउटा छोरी छ। छोरा र छोरीको 18 वर्ष फरक छ।
नेपालमै हो?
नेपालमै छ। छोरा चाहिँ उता अमेरिकामा छ, डबल ग्रेजुएसन सकायो।
हजुर, हजुर।
अहिले ऊ एउटा चाहिँ आर्मीमै गएको छ।
हजुर, हजुर।
छोरी चाहिँ भर्खर 9मा छ।
ए, 10, 9।
छोरा र छोरीको 18 वर्ष फरक छ।
है, राम्रो नि हो, झन् त कस्तो।
अनि छोरीको नाम पनि खुसी राखेको छ, 18 वर्ष डिफरेन्ट।
खुसी भएर है।
छोरी जन्मेपछि खुसी पनि लक्ष्मीको हामी भन्छ नि, हाम्रो अनुसार लक्ष्मीको प्रवेश भयो भन्ने अनुसार, त्यही अनुसार मलाई छोरीको माया लाग्छ।
ल, छोरीलाई एकचोटि कल गर्नुहोस् ल। छोरीलाई एकचोटि कट्टै चाहिँ फोन गर्नुहोस्, फोन गर्नु पऱ्यो मोबाइलबाटै। फोन गरेर अनि यो लाउड गरेर यहाँ स्पिकरमा राखिदिनुहोस् ल।
हेलो।
सुरु गर्दा हुन्छ?
बोल्नु।
हेलो।
हजुर, हजुर बाबा।
छोरी।
हजुर।
म आज तिमीलाई एउटा कुरा भन्छु ल, राम्रोसँग सुन्नु ल।
हजुर।
अहिलेसम्म छोरी तिमी जन्मेदेखि नै तिमीलाई याद छ होला होइन, जब मैले फिल्म हेरेँ, खुसी फिल्म हेरेँ, तिमी पेटमा थियो तिम्रो मम्मीको, आमाको। तर त्यो पेटमा हुँदाखेरि नै तिमीलाई छोरी भन्ने थाहा पाएपछि तिम्रो नामै खुसी राख्ने, धेरै छोरीहरूको नाम मैले राख्ने, त्यसमा पनि उत्कृष्ट नाम आफ्नै छोरीको राख्न पाएँ। म एकदमै भाग्यमानी खुसी छु। तर यो मलाई एउटा चाहिँ आज भन्नुपर्ने एउटा कुरा छ क्या। त्यो के हो भन्दाखेरि, जब तिमी हामीसँग परिवारमा आयो, मेरो पनि एकदमै प्रगति भएको छ, राम्रो छ। तिमीले भनेको, हामीले भनेको तिमीले सुनेका पनि छौँ, तिमीले भनेको पनि हामीले पुरा गरिदिएकै छौँ। तिमीले सायद थाहा छैन होला यो बुवाको तिमीप्रतिको माया, सायद तिमीलाई थाहा छैन होला। तर तिमीलाई चाहिँ ऊ के अरे, त्यो हामी सूर्य दर्शन गर्दा, तिम्रो बेल विवाह गर्दा यो बुवाको कति मन रोयो होला त। तिमीलाई त्यो कुनाबाट निकाल्दै गर्दाखेरि, गुफाबाट निकाल्दै गर्दाखेरि सबैभन्दा तिमीलाई भित्र राख्दाखेरि पनि रोएको थिएँ, तर तिमीलाई देख्ने बित्तिकै म यति खुसीले आँसु झारेँ, त्यो भन्नै सक्दिनँ।
तर छोरी, मलाई विश्वास छ, तिमी ठुलो मान्छेभन्दा असल मान्छे बन्नेछ। यो संसारमा सायद मेरो आमापछि तिमीलाई मैले माया गरेको होला। तिम्रो मम्मीलाई पनि मैले तिमीलाई भन्दा माया गरेको छैन। त्यही भएर यो संसारको छोरी मान्छेभन्दा मेरो परिवारको सबैभन्दा मनपर्ने, माया गर्ने म तिमीलाई माया गरिरहेको छु। र मलाई विश्वास छ, मेरो छोरीले एक दिन प्रगति गर्नेछ। मैले जुन तिमीलाई संस्कार दिएको छु, त्यो संस्कारी तिमीले पालना गर्नुपर्छ। हामी एउटा चाहिँ हजुरबुवा, हजुरआमा, हामी सबै परिवारको एउटा चाहिँ हामी इज्जत साथ एउटा संस्कारी रूपमा बसिरहेको छ। त्यो तिमीले चाहिँ पालना गरेछ। पक्कै पनि तिमीले चाहिँ यो संस्कारीमा तिमीले भविष्यसम्म हामी नभए तापनि तिमीले हाम्रो हजुरबुवाले हामीले दिएको बाटो तिमीले लाग्नेछ र असल बन्नेछ भन्ने मलाई विश्वास छ। यो संसारमा सबैभन्दा म तिमीलाई माया गर्छु छोरी। त्यही भएर तिमीले पढाइमा ध्यान दिनु। कहिलेकाहीँ बाबाले चाहिँ तिमीलाई केही गरी चित्त दुखाएको छ भने पनि म आज तिमीलाई माफ माग्न चाहन्छु। र तिमीले चाहिँ अलिकति चाहिँ मैले तिम्रो कोठा सफा गर, यो गर भन्दा कहिलेकाहीँ तिमीसँग म रिसाएँ होला, तैपनि तिमीलाई चाहिँ सुतिराख्दा, तिमी सुतिराख्दा मलाई कस्तो माया लाग्छ, बरु छोरीले होस् म आफै गरौँ भन्ने जस्तो हुन्छ। तर मलाई विश्वास छ, तिमी भोलिदेखि नै चेन्ज हुन्छौ र एउटा चाहिँ असल बन्नेछ, मेरो छोरी असल बन्नेछ। तिमीलाई धेरै धेरै माया छ छोरी। I love you. साराङहेयो।
गुड। मलाई कति माया गर्छ सोध्नुहोस् न, मलाई कति?
मलाई कति माया गर्छ छोरी?
धेरै।
कति धेरै भन्नाले तिमी थोरै बोल्ने, धेरै नबोल्ने। अब माया भनेको शब्द धेरै भनेर पनि हुँदैन, माया भन्ने शब्द गनेर पनि साध्य होइन। यो पृथ्वीभन्दा नि, यो समुद्रभन्दा नि गहिराइ हुन्छ। त्यही भएर मायाको शब्द यसको मूल्याङ्कनै त्यो के अरे गर्नै सकिन्न, होइन त छोरी? ल छोरी, राम्रो पढ्नु।
ल।
I love you. साराङहेयो। Thank you छोरी।
है, यो यो आँखा तपाईँको रसाइसक्यो है।
एकदमै उ हुन्छ मलाई त
अब यो माया भन्ने शब्द यस्तो इम्पोर्टेन्ट छ कि अब जुन चाहिँ अब हामीले कुनै ठुलो एउटा उपहार टक्राउनु भन्दा पनि एउटा बोलीले एउटा माया भन्ने शब्द छ नि, एकदमै ठुलो एनर्जिकल हो कि, शक्ति ऊर्जा दिने एउटा शब्द हो कि।
हजुर।
त्यसले गर्दा यो कार्यक्रमको पार्टमा पनि एउटा बोलेर चाहिँ अभिव्यक्ति गरेर माया गर्ने शब्द बोल्यो भने उहाँहरूले ठुलो एउटा ऊर्जा प्राप्त हुन्छ। तपाईँलाई पनि एउटा मनको खुला, मनको एकदमै हलुङ्गो भए जस्तो भयो नि तपाईँलाई।
एकदमै।
जस्तो अब छोरीलाई एउटा माया गर्छु भन्ने शब्द बोल्दै जाँदाखेरि कस्तो अनुभूति लाग्यो?
यो कार्यक्रमले छोरीलाई झन् कतिको माया गर्नुपर्छ भन्ने सिकायो जस्तो लाग्यो मलाई।
है।
छोरीको त्यो, छोरी अलि धेरै बोल्दैन।
हजुर।
सुनि, हुन्छ, हुन्छ बा, हुन्छ, ऊ गर्दा मलाई चाहिँ ड्याडी कहिल्यै भन्दैन फेरि।
हजुर।
बाबा नै भन्छ।
बा, कति राम्रो शब्द आफ्नो।
अनि मैले आफ्नो भाषा नेवारी पनि सिकाएकै छु।
हजुर, हजुर।
म घरमा नेवारी बोल्छु।
हजुर, हजुर।
हामी कति भाग्यमानी छौँ हेर्नुहोस्।
हजुर।
मातृभाषा बोल्छौँ।
हजुर।
नेपाली बोल्छौँ।
बोल्छौँ।
स्कुलमा इङ्ग्लिस बोल्छौँ।
इङ्ग्लिस बोल्छ,
अनि एउटा हामी टिभीमा चाहिँ हिन्दी सिक्छौँ।
सिक्छौँ।
एउटा कुनै भाषा चाइनिज, जापानिज, कोरियन सिक्छौँ। पाँचवटा भाषा बोल्ने हामी नेपाली।
हो नि।
भाग्यमानी छौँ।
भाग्यमानी।
एउटा मातृभाषादेखि पाँचवटा बोल्छौँ।
तर जे भए पनि आफ्नो मातृभाषा र आफ्नो पुर्खौली भाषा, आफ्नो पुर्खौली भाषा भन्दा जातित्व भाषा। हाम्रो त अब एउटा जात जातिले गर्दा पनि एउटा नेपालको एउटा राम्रो एउटा जस्तो लाग्छ क्या हाम्रो कल्चर के, धेरै राम्रो कल्चर जस्तो लाग्छ कि। त्यसले गर्दा आफ्नो मातृभाषा, भर्सेको चाहिँ आफ्नो मातृभाषा नेपाली भाषालाई धेरैभन्दा धेरै माया गर्नुपर्छ भन्ने चाहिँ लाग्छ, होइन? त्यसरी एउटा मौलिकतालाई नभुलौँ हामी। इङ्ग्लिस भनेको कुरा मौलिकता होइन हाम्रो, त्यसले संस्कार बिगार्छ। भाषा भनेको यो त्यो ल्याङ्ग्वेज मात्रै सम्झिनु पऱ्यो अङ्ग्रेजीलाई। त्यसो सम्झिनु
त्यो ल्याङ्ग्वेज हो, यो अब कुनै ठाउँ बोल्नुपर्ने भाषा हो भन्ने मात्रै
त्यो मात्रै सम्झिनु पऱ्यो है।
अघि ठ्याक्कै भन्दाखेरि हाम्रो ठ्याक्कै याद आयो, अब यो ठ्याक्कै आउँछ नि। के अरे, त्यो तीन राज्य क्या?
हजुर।
सिल्ला, फेक्चे,
फेक्चे अनि
के अरे, फेरि उ बिर्स्यो।
कस्तो भने फेक्चे, सिल्ला, फेक्चे, अनि अर्को के कस्तो भन्यो बिर्सेँ, ट्याक्कै आएन।
आइसक्यो फेरि।
तिनवटा छ, हो, तिनवटा छ।
ठिक छ, तिनवटा, यो चाहिँ कल्चरलाई हामीले बिर्सिनु हुन्न भन्ने कुरा हाम्रो नेपाली पनि
ठिक छ। अब कोरियाको पनि एउटा एकदमै एकदमै कल्चरलाई एकदमै माया गर्ने एउटा कोरियन पनि हो कि आफ्नो संस्कारलाई कहिले पनि उनीहरूले आफ्नो संस्कारलाई जहिले माया गर्नुपर्छ भन्ने कोरियाको एउटा ठुलो मान्यता छ कि तिनीहरूको पनि कि। अब जाँदा जाँदै एउटा हामीलाई कार्यक्रममा हाम्रै कोरियाबाट फर्केको साथीभाइहरूले गरेको प्रडक्सन, नेपालमै उत्पादन गरेको कुरालाई चाहिँ आउने पाहुनाहरूलाई यसो बाँडिदिनुहोस् है भनेर।
खुसी लाग्यो। यो हजुरकै कम्पनीको?
होइन, होइन, यो चाहिँ विनोद कुँवर।
ए, हाम्रो विनोदजीको, एकदम।
विनोदजीको अब दुर्गा रेस्टुरेन्ट, होइन, दुर्गा रेस्टुरेन्ट ओनर र एनआरएन पूर्व अध्यक्ष पनि हुनुहुन्छ।
उहाँ त एकदमै
उहाँले अहिले नेपालमै यो चाहिँ विनोद कर्पोरेसन भनेर खोलेर, होइन?
उहाँको त अहिले पहिले पूर्व, अहिले एनआरएन अध्यक्ष पूर्व भयो।
पहिलाको हो, होइन? अनि नेपालमै अहिले धेरै काम गर्दै हुनुहुन्छ। अहिले उहाँले नेपालमै अहिले फुल्ताक, हाङ्गुक फुल्ताक पोकुम लामेन भनेर नेपालमै यो उत्पादनमा ल्याएको छ, होइन?
हाइड्रो पावरमा पनि छ क्यारे?
यो नेपालमै बनेको कुरा हो, नेपालमै उत्पादन भएको कोरियाको एउटा चाउचाउलाई, लामेनलाई यो उहाँहरूको तर्फबाट तपाईँलाई एउटा होइन?
thank you.
हजुर, हजुर। ल, यो एउटा र आज यसो साथी, हाम्रै कोरियाबाटै फर्केको साथीभाइले गरेको है, यो चाहिँ अब कोरियाबाट रिटर्निङ भएर नेपालमै आएर व्यवसाय गर्ने साथीहरूले प्रोग्रामलाई यसो सपोर्ट गरिदिनु भएको छ, होइन?
एकदम खुसी लाग्यो।
यो चाहिँ हाम्रो कोरियाबाटै फर्केको भाइ, तर उत्पादन चाहिँ होइन, उहाँ चाहिँ एउटा खाद्यमा गर्नुहुन्छ, राइबा स्टोर भनेर। ठुल्ठुलो स्कुलहरूलाई पनि, तपाईँको पनि पछि कनेक्सन गर्नु होला, होइन?
एकदम स्कुललाई काम लाग्छ।
स्कुललाई खाद्यहरू पुर्याउने काम गर्नुहुन्छ।
एकदम अवश्य।
राइबा स्टोर भनेर उहाँले सञ्चालन गर्नुभएको छ र उहाँले, उदय राई भन्ने भाइले, होइन, उदय राई, अब उहाँले चाहिँ उहाँहरू एकदम चुलामा एकदमै चाहिने तेल, खाने तेल है।
शुद्ध।
यो चाहिँ हाम्रो उदय राई भाइ, राइबा स्टोरबाट तपाईँलाई पनि टक्राउँछ।
एकदम 감사합니다। ल,
ल, अनि एक दुईवटा उपचार, अब एउटा यो चाहिँ हाम्रो एउटा, अब हाम्रै भनौँ, यो चाहिँ बुढानीलकण्ठ तपाईँलाई नजिक पर्छ भनेर है, होइन? बुढानीलकण्ठ ट्याक्कै मन्दिरको अगाडि छिमेकी चुलो रेस्टुरेन्ट छ है। यो म पनि हो, मैले नै, मेरै हाम्रो दाजुभाइ ग्रुपले बनाएको, मेरै त्यसमा, होइन, योजनामा छिमेकी चुलो भन्ने यसमा चाहिँ आफ्नो नेपाली मौलिक खानेकुराहरू लगायत कोरियन खानाहरू पनि पाउँछ, किम्पाप, नर्मल कुराहरू। त्यो चाहिँ मन्दिरकै ठ्याक्कै अगाडि छ। छिमेकी चुलो रेस्टुरेन्ट। उहाँहरूको तर्फबाट चाहिँ, हाम्रो तर्फबाट भन्नु, उहाँको छिमेकी चुलो तर्फबाट फुड भाउचर छ, यहाँ लेखेको रकम छ, त्यो लिएर तपाईँको छोरीलाई है, परिवार लगेर यसो इन्जोय गर्नुहोस् ल, हजुर।
एकदम। एकदम।
है, छिमेकी चुलो तर्फबाट है ल, हजुर, यो चाहिँ। यो अनि यो चाहिँ अब कोरियाबाटै फर्केका भाइहरूले, जुन चाहिँ जितेन्द्र बानियाको एउटा टोलीले कोरियाबाटै फर्केको, त्यो रसिलो एग्रिकल्चर नेपाल प्रालि भनेर चाहिँ अहिले सूर्यविनायक दधिकोटमा चाहिँ मार्ट पनि खोल्नु भएको छ। र नेपालको रैथाने उत्पादनलाई चाहिँ प्याकेजिङ गरेर हाम्रो रैथाने उत्पादनलाई चाहिँ हाम्रो आफ्नै देशको स्वदेशी उत्पादनलाई खानुपर्छ भनेर उहाँ लागि पर्नु भएको छ। कोरियाबाटै फर्केको रिटर्निज भाइहरूले रसिलो एग्रिकल्चर नेपाल प्रालि भनेर खोल्नु भएको छ। उहाँको तर्फबाट सपिङ भाउचर दिनुभएको छ। यहाँ सपिङ भाउचर छ। यो रकम अनुसारमा गएर तपाईँ आफै प्रत्यक्ष जानुपर्ने हुन्छ।
हुन्छ।
त्यहाँ गएर फोटो पनि खिचिदिनु होला भाइ गएर है।
अवश्य, यसमा पनि सबैमा।
यो चाहिँ त्यहाँनिर गएर यसो सपिङ गरिदिनु होला है ल।
एकदम धन्यवाद। जुन अब के नाम रे उहाँको?
रसिलो।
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 रसिलो ग्रुप, जस तपाईँले गर्नुभएको मेहनत।
जितेन्द्र बानिया।
जितेन्द्र बानियाजी र अर्को हाम्रो राइबा।
राइबा स्टोर।
राइबा स्टोरलाई।
विनोद कुँवर।
विनोद कुँवरजीलाई त अब हाम्रो साथी नै भयो विनोदजी। उहाँले धेरै कोरियामा त्यत्रो वर्ष दुःख गरेर कोरियामा जुन उहाँले मेहनत गर्नुभयो, उहाँ एउटा चाहिँ विनोदजीको एउटा चाहिँ नमुना रूपमै चाहिँ नेपालमा इस्टाब्लिस हो। उहाँ इस्टाब्लिस हुनु भने हामी सबै कोरियाबाट रिटर्न भएकाहरू सबै भएको एकदम खुसी लाग्यो।
शुक्रबार आउँदै हुनुहुन्छ। भोलि आउँदै हुनुहुन्छ शुक्रबार, होइन? अब कोरियन टक सोबाट त अब ठुलो उपहार दिनु सकिँदैन है। त्यस्तो तपाईँले पसल गर्दाखेरि कति ल्याउनु भयो नि कोरियाबाट है। यो तेमिल्गी, होइन? यो तेमिल्गी चाहिँ कोरियन टक सोबाट कोरियाको एउटा चिनो पनि हो, होइन? यो कोरियामा हाम्रो कालदेखि अहिलेसम्म यो मार्ने गरिरहेको छ, होइन? यो कोरियन टक सोको तर्फबाट चाहिँ तपाईँलाई एउटा तेमिल्गी।
एकदमै thank you. Thank you. यति धेरै उपहार पाएको फर्स्ट टाइमै हो कि क्या हजुर? एकदमै thank you.
अनि अब जसरी तपाईँको समयको बावजुदले पनि एउटा समय मिलाएर टक सोमा आइदिनु भयो। तपाईँ हामी त एउटा साथी जस्तो पनि हो, होइन? नभेटेको पनि धेरै भएको थियो, होइन? र अब जाँदा जाँदै कोरियामा हुने दाजुभाइहरूलाई र स्वदेशमा विदेशमा हुने सम्पूर्ण दर्शक श्रोताहरूलाई कस्तो सन्देश छोड्न चाहनुहुन्छ त?
म सम्पूर्ण जो जो यो कोरियन टक सो हेरिराख्नु भएको छ र जसले जो साथीभाइ कोरियामा पहिला बसेर आउनुभएका छ र जो अहिले कोरियामा हुनुहुन्छ, कोरियामा बसिराख्नुभएका साथीहरूले त्यहाँ भएका सिप सिकेर केही वर्ष त्यहाँ बसेर तपाईँले आफ्नो इन्कम, आफ्नो त्यहाँ सिप सिकेर आफ्नै देशमा, हामी पनि केही वर्ष बसेँ, आफ्नै देशमा गर्छु भनेर आएँ। तर तपाईँलाई म विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँले सिकेर आउनुहोस्, तपाईँले चाहिँ त्यहाँ कमाउनु भएको एकदम बचत गरेर आउनुहोस्, आफ्नै देशमा, हाम्रै देशमा लगानी गरौँ। हाम्रो देशमा अलिकति मात्रै यो पोलिटिकल रूपमा राजनीतिमा हामीले गर्न सकिएको खण्डमा हाम्रो देश एकदम सुन्दर छ, हाम्रो देश एकदम सेभलाइन छ। हामीले गरेनौँ भने कसले गर्छ? हामीले अहिले गरेनौँ भने कहिले गर्ने? त्यो चाहिँ तपाईँ हामीले मनन गरेर तपाईँहरू पक्कै पनि कोरियामा तपाईँले त्यहाँ सिक्नुभएको नेपाल फर्किनुहोस्, नेपालमा के गर्न सक्छौँ त्यसमा हामी पनि साथ दिनेछौँ। र नेपालमा जो जो कोरियनमा बसेर फर्किनुभएका साथीहरू, जुन एउटा अब भोलि हुने भेला पनि छ, त्यसमा पनि हामी एकदमै भेलामा केही पोजिटिभ कुराहरू निस्किन्छ र मलाई चाहिँ लाग्छ अब कोही साथीहरूले नेपालमा अघि प्रेम सरले भन्नुभयो जस्तै कोही साथीहरूले यहाँ उद्योग खोलिराखेका छन्, कोही साथीहरूले रोजगार दिइराखेका छन्। त्यो समयलाई चाहिँ हामीले ख्याल गरेर अब यहाँ भएका साथीहरूले पनि एक आपसमा मिलेर एउटा राम्रो नमुना रूपमा चाहिँ नेपालमा उद्योग खोल्न सक्यो भने हामी कुनै दाजुभाइले चाहिँ विदेश पठाउनु पर्दैन, कसैले चाहिँ हामी यो 50 डिग्रीमा पठाउनु पर्दैन जस्तो लाग्छ। हामीले नगरे कहिले गर्ने, अहिले नगरे कहिले गर्ने, हामीले गर्नैपर्छ भन्ने म तपाईँ सबैले चाहिँ सकारात्मक सोचौँ, हाम्रो देशलाई माया गरौँ भन्न चाहन्छु।
ओके है, एकदमै राम्रो। जुन अनि हामी बिचमा एउटा यो पानी खाँदै गफ गर्दै थियौँ, यो पनि कोरियाबाटै फर्केको हाम्रो मिलन श्रेष्ठ भाइ, तपाईँले राम्रो चिन्नुहुन्छ, यो मह पानी दाइ प्रोग्राममा तिर्खा लाग्छ होला, मह पानी खाँदै गफ गरिदिनुहोस् है भनेर मह पानी स्पोन्सर गरिदिनु भएको छ तपाईँले।
चिन्छ त्यो भाइ चाहिँ। Thank you मिलन भाइ, यो पानी मिठो पनि छ।
कुनै मार्टतिर जाँदाखेरि मह पानीको लोगो देख्यो भने सबैभन्दा पहिला मह पानी टिपेर यसो लिइदिनु होला।
सही सही मिलन भाइको चाहिँ जुन भाइले पनि जुन मेहनत गरिराख्नु भएको छ, पढाउनेदेखि लिएर सबै जे राम्रो छ।
ल, अनि सम्पूर्ण दर्शकवृन्द, आजको सम्पूर्ण हाम्रो कार्यक्रमको सम्पूर्ण कार्यक्रमको प्रसारण चाहिँ हाम्रो भर्साइट प्रोडक्सन हबबाट भइरहेको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै र आजको सम्पूर्ण कार्यक्रमलाई यहीँ बिट मार्न चाहन्छु। सधैँ सुस्वास्थ्य रहनुहोला, सधैँ खुसी रहनुहोला, पहिलो प्राथमिकता आफूलाई दिनुहोला, सधैँ हाँस्ने खुसी भएर जीवनयापन गर्ने प्रयत्न गर्नुहोस्। यही भन्दै आजको सम्पूर्ण कार्यक्रमलाई यहीँ बिट मार्न चाहन्छु। हवस् त, धन्यवाद। 감사합니다। हवस् त, thank you. Okay.